मिनिस्टर गणेश शाहज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यो सेसनको प्रेजेन्टेसन गर्नुहुने आयोगका माननीय सदस्य डाक्टर सूर्य ढुङ्गेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्यानलिस्ट वन तथा वातावरण विभागका तारा दत्त भट्ट सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी युएनडिपी नेपालका पोर्टफोलियो म्यानेजर टेक रमाडाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एडभोकेट डाक्टर रोशनी गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर साइन्टिस्ट डाक्टर उत्तम बाबु श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्वच्छ हावामा बाँच्न पाउने मेरो अधिकार, वातावरणको मुद्दा साझा मुद्दा भएको हुनाले यसको समाधान पनि साझा रूपमै खोज्नुपर्छ भन्ने मेन उद्देश्यका साथ यो सेसन सुरु गरिएको छ। वातावरण विनाशबाट मानवीय जीवनमा पर्ने असर रोक्न आवाज उठाउने समाजका अगुवा वातावरण रक्षक हुन्। उहाँहरूको भूमिका वातावरण विनाश तथा क्षयीकरण रोक्न र मानव अधिकार हनन हुन नदिन र स्वच्छ वातावरणमा बाँच्न पाउने सबैको हकको निम्ति आवाज उठाइरहनुमा व्यस्त रहनु भएको हुन्छ। तर उहाँको सेफ्टी, सेक्युरिटी र क्यापासिटी इन्ह्यान्समेन्ट र पहिचानका विषयहरू जम्मा परेका छन्। यस्ता विषयहरू उठाउन र सडकदेखि सदनसम्ममा आवाज उठाउने रक्षकहरूलाई चाहिँ हामीले सलाम गर्नै पर्छ। नागरिक तथा राजनीतिक समाजका सङ्घ संस्थाको संलग्नता, भूमिका र ज्ञानमा सुधार गर्दै वायु प्रदूषण सम्बन्धी चासोको विषयमा स्टेक होल्डरलाई उत्तरदायी र जवाफदेही बनाउन र समन्वय सहकार्य गर्ने र साझा सेसनको रूपमा यो अवेरनेस अगाडि बढाउने उद्देश्यले यस सेसन सञ्चालन गरिएको हुँदाखेरि अब यो सेसनको चेयर गरिरहनु भएको गणेश शाहज्यूलाई नै यो सेसन अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अम्बिकाजी। सर्वप्रथम त यो सेसन चेयर गर्ने मौका दिनुभएकोले राष्ट्रिय मानव अधिकारबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो प्यानलिस्टहरूमा हाम्रो इमिनेन्ट पर्सन्सहरू हुन्छ, नाउँ भनिसक्नु भएको छ, म फेरि चाहिँ दोहोऱ्याएर दिँदिनँ। तर यो आफ्टर the lunch session चाहिँ चेयर गर्ने चाहिँ धेरैचोटि मलाई चाहिँ सौभाग्य प्राप्त हुन्छ। किन हो किन त्यो थाहा छैन है। अनि कारण के हुँदो रहेछ भने यो अल्छीवाला सेसन, अलिअलि निद्रा लाग्ने, अलिअलि भाग्ने। अब त्यसैले यसलाई अलिकता धेरै गरम नबनाएर अलि हल्को किसिमले गरौँ। त्यसैले सबैलाई निद्रा नलागोस् र हाम्रा प्यानलिस्टको सम्मानमा चाहिँ एकचोटि जोरदार ताली बजाउन अनि जोरले गर्नु त 1 2 3। अघि दिनेश भुजु सरले चाहिँ गफ नगर्ने भन्नुभयो त अब म चाहिँ गफ गर्न मन लाग्यो गरौँ भन्छु, तर झिक। अब गर्लफ्रेन्ड से बात गर्ने आज्ञा त कोही छोडेका हुन्छ या बुढा फ्रेन्डको आयो भने, त्यसैले गर्नु भए पनि don't make the noise. Phone आयो भने बाहिर निक्लिनु एउटा प्यानलिस्ट बन्धुहरूलाई विनम्र अनुरोध छ कि समयको थोरै बहुत ख्याल गरिदिनु होला भन्ने त्यो दोस्रो। तेस्रो के छ भने यो मैले सुन्ने अन्तमा भनौँ न त यसपालि पहिले भन्न मन लाग्यो। मैले जहिले पनि यस्तो चेयरहरू गर्नु धेरै मौका पाउँछु नि, अन्तमा हाम्रो दिनेश भुजु सरले हुनुहुन्छ भने गणेश शाह कोट साहबले पहिले सुनेको क्याटेगोरीमा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भने जस्तै किन भने हो भने सुन्नुभयो भने you will be benefited. सुन भनेको समृद्धिको प्रतीक हो, त्यसैले ध्यानपूर्वक सुन्नुहोला, किनभने उहाँ हाम्रो।
मुस्कुराउँदै हुनुहुन्छ। मेरो एउटा भाषण छ कि यो वायु प्रदूषणको बारेमा। पृथ्वीमा मान्छे जन्मिनुभन्दा पहिले नै हावा खाएको हो उहाँले भनिहाल्नु। हामी त पृथ्वीमा जन्मेपछि मात्र हावा लिन थालेको, पछि पानी अन्नहरूले आज त उहाँले एकदम जन्मिनुभन्दा अगाडि नै हावा पल्युटेड एयर हो भने मान्छे मर्छ कब अन्न छोड्छ, पानी छोड्छ, जब हावा लिन छोड्छ अनि मात्र मर्छ। So it is a life long related issue. त्यो विषयमा चाहिँ अब त्यसलाई कसरी स्वस्थ र स्वच्छ बनाउने यो अहिले वर्ल्डको सबभन्दा ठुलो च्यालेन्ज हो जस्तो मलाई लाग्छ। र त्यसको लागि हाम्रो मित्र डाक्टर साहेबले चाहिँ पेपर प्रेजेन्ट गर्नुहुन्छ अनि प्यानलिस्टहरूलाई चाहिँ अब उहाँले आफ्नो कुरोहरू राख्नुहुन्छ। र म अन्तमा खालि के भन्छु भने गाउँघरमा पहिले एउटा समारोह हुन्थ्यो कि हामी ठुलो नेताहरू जाँदाखेरि गाउँको एउटा ज्येष्ठ नागरिकलाई के भन्थ्यो, आहा अध्यक्ष आएको थियो, तपाईँले अध्यक्षता गरिदिनुहोस् भन्थ्यो। अनि सबैजनाले बोलिसकेपछि मान्छे बिस्तारै हिँड्न थाल्छ। अनि त्यो अध्यक्षले के भन्छ भने अब यो मिटिङ समाप्त हो कि भनेर भन्छ कि भनेको अब उहाँहरूले बोलिसकेपछि मैले पनि दुई शब्द बोलेर मिटिङ सेसन समाप्त गर्छु। त्यसैले सबैजनाले ध्यानपूर्वक सुनिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै म डाक्टर सूर्य ढुङ्गेलजीलाई मान्यज्यूलाई चाहिँ पेपर प्रेजेन्ट गर्नुको लागि अनुरोध गर्दछु।
हाम्रो यस कार्यक्रमका प्यानलमा बस्नुभएका संयोजक साथी पूर्व मन्त्री गणेश शाहजी र अन्य प्यानलिस्ट साथीहरू, यहाँ उपस्थित सम्पूर्ण हाम्रो मानव अधिकार आयोगका मान्यज्यू र अन्य निकायबाट पाल्नुभएका, अब मैले भन्दाखेरि चाहिँ हामी यहाँ जति पनि छौँ सबैलाई मानव अधिकारका रक्षकको रूपमा all who are present here are in fact defenders of human rights. अब हामी सबै नै डिफेन्डर हौँ जो मानव अधिकारका विषयमा व्यक्तिगत, सामूहिक वा संस्थागत रूपमा संरक्षण, प्रमोसन र त्यसको निराकरणको लागि, निदानका लागि, त्यसको इम्प्याक्टबाट मुक्त गर्नको लागि, प्रभावबाट मुक्त गर्नको लागि जो जो हामी व्यक्तिगत रूपमा पनि सक्रिय हुन सक्छौँ। अब त्यसको डेफिनेसन यद्यपि यो मानव यो अधिकार सम्बन्धी डिक्लेरेसन 1998ले पनि त्यही सरहकै रूपमा त्यसको व्याख्या गर्न खोजेको छ र मलाई लाग्दछ यसको डेफिनेसनलाई हामीले जति तन्काए पनि त्यो तन्काउन सकिने खालको डेफिनेसन हुन्छ। अब यहाँ हामीले सहभागीको साथ हाम्रो कम्बिनेसन बडो राम्रो छ। यहाँ गणेश शाहजी पूर्व मन्त्री, वास्तवमा उहाँ इन्जिनियर पेसाको भए पनि यहाँ धेरै सक्रिय एक्टिभ इन्भाइरोमेन्टलिस्ट हुनुहुन्छ र उहाँ इन्भाइरोमेन्टल क्षेत्रमा निरन्तर यहाँ पनि र बाहिर पनि काम गरिरहेको हुनाले मलाई लाग्छ उहाँको यो आजको हामीले जति पनि छलफल गर्छौँ त्यसको निष्कर्षमा चाहिँ उहाँले छोटकरीमा प्रस्तुत गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो क्षमता उहाँ राख्नुहुन्छ हाम्रो गणेश शाहजीले। र अन्य साथीहरू हुनुहुन्छ यहाँ युएन सिस्टमबाट र बाहिर एकाडेमिक सेक्टर र गभर्मेन्टको सेक्टरबाट पनि उहाँहरूको प्रस्तुति र भोलि पछि छलफलमा पनि केही साथीहरूले जसरी आज बिहानको छलफलमा हामीले पायौँ, बडो सक्रिय रूपमा र सशक्त रूपमा यहाँहरूको चासो र सहभागिता निश्चय नै हामीलाई विशेष गरेर मानव अधिकार र आजको आयोजना गर्ने संस्थागत उसलाई चाहिँ के भने यो बडो इन्करेजिङ एउटा यो मलाई सिम्टम र इन्करेजिङ स्टेटसमा हामी स्टेटमा छौँ, त्यो एउटा खुसीको कुरा हो। अब पहिलो सत्रमा हामीले वास्तवमा यो पोल्युसन, यो इन्भाइरोमेन्टल पोल्युसन र त्यसको पनि विशेष गरेर यसको मानिसको लाइफमा पर्न सक्ने इम्प्याक्ट र हेल्थमा धेरै फोकस भयो। र हाम्रो यो एक्सपर्ट भूषण तुलाधरजीले बडो लुसिडली र तपाईँको के छ भने यसको उहाँको अध्ययनको आधारमा केही मेजर इक्जाम्पलहरूलाई साइट गरेर र त्यसको समाधान उहाँले चाहिँ बडो राम्रो कुरा चाहिँ के भन्नुभएको थियो भने यी हरेक त्यो इन्भाइरोमेन्टल प्रब्लमहरू छन्, त्यसको समाधान पनि छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभएको थियो र त्यो समाधानको विषयमा पनि हामीले बिहान छलफल गऱ्यौँ। अब अघि हामीले इन्भाइरोमेन्टल पल्युसन र यसको इम्प्याक्ट अन हेल्थ र लाइफसँग छलफल गऱ्यौँ। तर अहिलेको यो जुन हाम्रो सेसन छ, यो चाहिँ के छ भने यो वातावरणीय मानव अधिकार रक्षकको, डिफेन्डर्सको, हामी इन्भाइरोमेन्टल राइट्स, पहिला त इन्भाइरोमेन्टलाई हामीले एज अ यसलाई राइटको रूपमा हामीले स्वीकार गरेका छौँ र त्यसलाई अहिले ग्लोबल्ली पनि विश्वव्यापी रूपमा हामीले यसलाई स्वीकार्दै आएका छौँ। र त्यो इन्भाइरोमेन्टल राइट्सलाई संरक्षण गर्ने, रक्षा गर्न जति पनि संलग्न विश्वव्यापी रूपमा, विशेष गरेर दुई किसिमका हामीहरूले रक्षक भन्छौँ। एउटा फ्रन्ट लाइन जो अगाडि सरेर अग्र पङ्क्तिमा बसेर मानव अधिकारको रक्षा गर्नको लागि तत्पर हुनुहुन्छ, जसमा हामी प्राय चार क्याटेगोरीमा हामीले बाँड्ने गरेको हामी पाउँछौँ विश्वव्यापी रूपमै पनि। मिडियालाई पनि हामी मान्छौँ र महिला ह्युमन राइट्स डिफेन्डर्सहरू, महिला जगतको एउटा समुदायले व्यक्तिगत रूपमा या सामूहिक रूपमा गर्ने, नारी जगतकै रूपमा नेतृत्व गर्ने र व्यक्तिगत रूपमा पनि चासो राख्ने उहाँहरू पनि रक्षक हुनुहुन्छ। अहिले हामीले टेक्निकल उसमा साइन्टिफिक रूपमा पनि हामीले यो इन्भेन्सनबाट, अनुसन्धानबाट, रिसर्चबाट पनि तपाईँको त्यसको प्रोडक्ट दिएर पनि त्यो डिफेन्डरहरूले नयाँ नयाँ अहिले काम गरेको हामी पाउँदछौँ। र सँगसँगै हाम्रो यो इन्भाइरोमेन्टल राइट्सको डिफेन्डर्सको उसमा चाहिँ अहिलेको हामीले विशेष गरेर सेन्ट्रल लेभलमा, पोलिसी लेभलमा, ग्लोबल लेभलमा र इन्टरनेसनल लेभलमा पनि इम्प्याक्ट पार्ने सक्रिय त्यो इन्भाइरोमेन्टल हाम्रा लिडरसिपलाई हामीले रक्षकको रूपमा हामीले ग्लोबल उसमा दिन्छौँ भने ग्रास रुट रूपमा पनि तल्लो तहमा काम गर्ने जति पनि कयौँ बिहानबाट मार्मिक ढङ्गबाट हाम्रो किनोट स्पिकर माननीय आनन्द मोहन भट्टराईजीले, न्यायाधीशजीले प्रस्तुत गर्नुभएको थियो। अदालतमा विषय लिएर आउँदाखेरि कोही कोही दुई पेजको रिट निवेदन लिएर आउनुभयो पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा र उहाँलाई त्यो के निवेदन ल्याएको भन्ने कुरा प्रश्न गर्दा गर्दै जो त्यो निवेदनकर्ताको प्रश्नको जवाब सुनेपछि अनि उहाँहरूले त्यो विषयलाई न्यायाधीशहरूले पनि बडो गम्भीर रूपमा लिनुपर्ने अवस्था आयो। भन्दाखेरि त्यो जुन सर्वोच्च अदालतमा रिट लिएर जाने जुन इन्भाइरोमेन्टल डिफेन्डर हुनुहुन्छ, त्यो जसले के भने होल सुप्रिम कोर्टको न्यायाधीशहरूलाई पनि मोबिलाइज गरेर आफ्नो फेभरमा र इन्भाइरोमेन्टल रक्षकको फेभरमा र इन्भाइरोमेन्टल फाइट गरेको उसमा एउटा सकारात्मक पोजिटिभ मेसेज दिन बाध्य गरेको हामीले आज बिहान पनि सुन्यौँ। अब यस सन्दर्भमा आज म प्रस्तुत गर्दाखेरि चाहिँ मैले यसो हेरेँ, यो भूषणजीको प्रस्तुति टेक्निकल र साइन्टिफिक रूपमा बढी थियो र हाम्रो यो लिगल एस्पेक्टमा रक्षकको कुरा गर्दाखेरि कहिलेकाहीँ हामी जहिले पनि लको विषयमा के भन्छौँ भने यो ललाई रोचक बनाउन बडो आर्टिस्टिक र डाइनामिक र बडो पोटेन्सियल एउटा एक्टर नै हुनुपर्छ, नभए त्यो लागि हामीले के भने लिगल इस्युलाई एउटा इन्ट्रेस्टिङ रूपमा प्रेजेन्ट गर्नलाई बडो अप्ठ्यारो हुन्छ। त्यसैले सुरुमै हाम्रो आजको संयोजकले यो हाम्रो चेयरले भनिसक्नुभयो, तपाईँले यो उसलाई अलिकति ताली ठोकेर बिहान सबैलाई जो निद्रा लाग्छ भने त्यो निद्राबाट जगाउन सुरुदेखि नै प्रयास गर्नुभएको थियो। अब मेरो प्रस्तुतिबाट अलिअलि निद्रा लाग्ला जस्तो भयो भने चाहिँ यसो टेबल ठोकेर झट्ट आफैले आफूलाई झल्काउने होला भन्ने म अनुरोध गर्न चाहन्छु। अब यो म सुरुवात केबाट गर्न चाहन्छु भने यो हाम्रो यो तयारी गर्दाखेरि मलाई यो केही साथीहरूले, हाम्रो मानव अधिकार आयोगका साथीहरूले हाम्रो अनुभवको आधारमा हाम्रो आयोगकै म्यान्डेट र म्यान्डेट हामीले गरेको कार्य र हामीले गरिरहेको अध्ययन गरिरहेको विषयवस्तुलाई लिएर उहाँहरूले तयार गर्नुभएको विषयलाई केही मेरो पनि अलिअलि इनपुट यसमा राखेर यो प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र यसमा विशेष गरेर हाम्रो सहकार्य जुन यो फ्यामिली हेल्थ इन्टरनेसनलका साथीहरू जुन 360को साथीहरूले पनि केही सामग्रीहरू दिनुभयो जुन कम्पेरिटिभ अब यो मानव रक्षकहरूको विषय गरेर साउथ इस्ट एसियामा यो 4-5 वटा कन्ट्रीले गरेको त्यहाँको रक्षकहरूको अवस्था र त्यहाँको त्यसलाई कसरी हामीले गरेको छ र विशेष गरेर कम्बोडिया र अन्य मुलुकहरूको र सँगसँगै के भने मलेसिया र फिलिपिन्स र नेपालको पनि एउटा कम्पेरिटिभ केही सामग्रीहरू दिनुभएको थियो। त्यसलाई पनि हेर्दाखेरि हामीले यहाँ राख्ने एकोमोडेट गर्ने कोसिस गर्दाखेरि अलि लामो भएको छ। यसलाई म छोटो कसरी गरौँ भन्ने कुरामा हाम्रो चिन्तित छु। अब त्यो छोटो चाहिँ के भने बिचमा आएर बिच छोड्नुपर्ने, यसलाई घटाउँदै जाने कुरामा कहीँ कुरा कहीँ विषयहरू छुट्ने पनि सक्दछ। अब यसको प्रारम्भमा चाहिँ म के भन्न चाहन्छु भने यो मैले विशेष गरेर यो फर्मर उसको ह्युमन राइट हाई कमिसनर हुनुहुन्थ्यो मिसेल ब्रासलेट, उहाँको एउटा स्टेटमेन्टबाट मैले सुरु गर्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने ह्युमन राइट्स डिफेन्डरकै कन्टेक्स्टमा every day environmental human right defenders face abuse, threats and harassment for their work. त्यो उहाँहरूको वर्कको उसमा हरेक दिन हाम्रो ह्युमन राइट्स डिफेन्डर्सहरूले एब्युज, त्यसको आलोचना, त्यसको दुर्व्यवहार र कयौँ हेरासमेन्टहरू खप्नु पर्दछ। जब उहाँहरू के छ भने यो इन्भाइरोमेन्टल ह्युमन राइट्सको उसमा कन्टेक्स्टमा उहाँहरूले यो प्लानेटको, यो अर्थको तिनवटा इस्युहरूलाई उहाँहरूले टेकअप गर्नुहुन्छ र उहाँहरूलाई त्यो इस्युहरूलाई एड्रेस गर्न खोज्नुहुन्छ। अब त्यो क्राइसिस प्लानेट, तिनवटा प्लानेटरी क्राइसिसको कन्टेक्स्टमा एउटा क्लाइमेट चेन्ज भन्नुभएको छ, जसलाई क्लाइमेट चेन्जलाई अहिले साँच्चै भन्यो भने क्लाइमेट जस्टिसको नाउँमा होल इन्भाइरोमेन्टल कम्पोनेन्टलाई क्लाइमेट जस्टिसकै फ्रेमवर्कभित्र पनि हामीले एक रूप इन्टिग्रेटेड रूपमा हेर्न सक्छौँ। दोस्रो पोल्युसन, जुन आज बिहान आजको जुन होल यो कन्फरेन्सको फोकस एउटा हाम्रो डिफेन्डर्सको विषय छ भने अर्को पोल्युसनको विषय छ। त्यो पोल्युसन पनि part of the environmental challenges जुन छ हामीले हेल्थ र लाइफसँग डाइरेक्टली रिलेटेड छ। र तेस्रो के छ भने नेचर लस, जो हामीले बायोडाइभर्सिटी, हाम्रो इकोलोजिकल र हाम्रो यो अर्थसँगको जुन नेचर छ, प्रकृति छ, त्यो प्रकृतिमा जति पनि जीवजन्तु, जति पनि इकोलोजिकल सिस्टमहरू छ, त्यो सिस्टमको लस, त्यस विषयमा चाहिँ के छ भने कार्य गर्न यति गाह्रो छ। त्यो कार्य गर्ने इन्भाइरोमेन्टल जुन हाम्रो डिफेन्डरहरू हुनुहुन्छ, जो इन्भाइरोमेन्टल राइट्सको लागि जो फाइट गर्नुहुन्छ, त्यो यो काम ज्यादै गाह्रो काम छ भने उहाँले अब त्यसको इक्जाम्पलले कताबाट पनि देखिन्छ भने यो ग्लोबल विटनेस भन्ने एउटा हाम्रो इन्टरनेसनल उयस 2020को फिगर हामीले हेऱ्यौँ, त्यो डब्लुएचओको पनि छ पोल्युसन सम्बन्धी विषयमा तपाईँको वार्षिक रूपमा कति मान्छे विश्वमा, हाम्रो देशमा पनि 42,000को कुराहरू आयो त्यहाँको डेथ जुन हुन्छ, त्यो ग्लोबल विटनेसले 2020को यो डेटा हो। एउटा के छ, हरेक दिन 4जना मानिसको मृत्यु यो इन्भाइरोमेन्टल राइट्स र डिफेन्डर्सको हुन्छ। हरेक दिन यो विश्वमा आज पनि हामीले कुरा गर्दा गर्दै दिनभरि कुनै न कुनै ठाउँमा कम्तीमा 4जना मान्छे मरिरहेको हुनसक्छ।
त्यस कारणले ह्युमन राइट्स डिफेन्डरले आफ्नो ज्यान हातमा लिएर यो प्रकृतिको संरक्षण, वातावरणको संरक्षण र हाम्रो ह्युमन राइट्सको संरक्षणको लागि उनीहरूले फाइट गर्नु परिरहेको छ। त्यस कारणले चाहिँ के छ भने यो ह्युमन राइट्स डिफेन्डर्सको बास जुन आवाज छ उनको के छ भने the human rights defenders, their voice must be heard not only nationally, domestically, but internationally also. र अर्को चाहिँ के छ भने they must be protected. यो दुईटा मेजर जुन थिम छ त्यसलाई चाहिँ के लिएर उहाँले भन्नुभएको थियो। अब त्यसैको सेरोफेरोमा हामी आज म पनि मेरो प्रस्तुति यहाँ हुनेछ। यो फिगर, यो फेस उहाँको घरबाट आज यहाँ कोही आउनु पनि भएको छ प्रतिनिधि भएर, उहाँ हामी पछि उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ। हाम्रो इन्भाइरोमेन्टल डिफेन्डर एउटा बाहिर केही समय अगाडि उसमा 1976मा पढिरहेको विद्यार्थी ती नजिकै छिमेकी उसमा घरमा आएको बेलामा औरी एउटा गाउँ पनि छ र औरी खोला, त्यसमा त्यो एक्सकेभेसन जुन हामीले यत्रो पोल्युसनको कन्टेस्टमा कुरा गर्दाखेरि त्यो एक्सकाभेट गर्दाखेरि एउटा डोजर चलाएर त्यसलाई रोक्न खोज्दाखेरि यसलाई किन गरिस् भन्दाखेरि उहाँले प्रोटेस्ट गर्दाखेरि उहाँमाथि साङ्घातिक हमला भएर उहाँको डेथ भयो र उहाँ हामीले दिगंगत हाम्रो शहीदको रूपमा हामीले स्वीकार गरेका छौँ मानव अधिकार एउटा उसलाई। त्यो उहाँ हुनुहुन्छ। यो यस्तै सबभन्दा बढी अहिले हामीले कम्पेरिटिभ हामीले आएको युएसएडका साथीहरूले जब मेटेरियलहरू दिँदाखेरि मलेसिया, फिलिपिन्स, कम्बोडियाको उसमा हामीले हेऱ्यौँ भने यस्ता किसिमका डेथ, इन्भाइरोमेन्टल राइट्सहरूको फाइट गर्ने डिफेन्डरहरूको डेथ साधारण मान्छे मारेको जस्तो किसिमबाट स्टेट र नन स्टेट एक्टर्सले दुइटैले त्यो साङ्घातिक रूपमा एउटा मारिरहेका हुन्छन्, उनीहरूको हत्या गरिरहेका हुन्छन् र उनीहरूलाई प्रोटेक्ट गर्नको लागि आज ग्लोबल्ली हाम्रो एउटा ठुलो चिन्ताको विषय र पोल्युसनले मर्ने एउटा जुन हेल्थको कारणले मर्ने एउटा एस्पेक्ट छ भने ती जानी जानी एउटा तपाईँको क्रिमिनल एक्सनबाट ह्युमन राइट्स र विशेष गरेर इन्डिजिनस पिपुलको कुरा गर्नुहुन्छ कयौँ ठाउँमा। विशेष गरेर हामीले हेर्दाखेरि फिलिपिन्समा चाहिँ के भने इन्डिजिनस पिपुलहरूको, कयौँ ल्याटिन अमेरिकन कन्ट्रीहरूमा जनजातिहरूको, त्यहाँका इन्डिजिनस ज्यादै पुरा वर्षौँदेखि बसोबास गर्नेको व्यक्तिहरूको त्यो समुदायहरूको माथिको जुन आघात, त्यो उनीहरूको जसले त्यो नेचरलाई प्रोटेक्ट गर्छ त्यही व्यक्तिमाथि कयौँ अफ्रिकामा चाहिँ के छ भने लगर्सहरू भनिन्छ, तपाईँको रुख काटेर तपाईँको रुख बेच्नेहरू, त्यहाँबाट माइनिङबाट निकालेर डायमन्ड र सुनहरू तपाईँको डायमन्ड बेच्नेहरू, यिनीहरूको टार्गेटको रूपमा ह्युमन राइट्स डिफेन्डरहरू परेका हुन्छन्, मिडियाका पिपुल परेका हुन्छन्, त्यसका घर उसमा त्यसमा फाइट गर्ने वुमेन फाइटर्सहरूको रूपमा परेका हुन्छन्। र त्यस्तै उसमा एउटा मलाई यहाँ जानकारी छ तपाईँको अफ्रिकामा बाई the way हामी त्यस्तै काम गर्दाखेरि एउटा ह्युमन राइट्स डिफेन्डर्सको घरमा रिमोट एरिया जङ्गलभित्र प्रवेश गरेर हामी त्यहाँको मिसन लिएर ह्युमन राइट्सको मिसन, युएन मिसनमा ह्युमन राइट्सको केही साथीहरू हामी त्यहाँ पुग्दाखेरि पुगेर त्यो जसको घरमा घरको जुन आर्जन गर्ने मूल व्यक्तिलाई नै मारिएको थियो, त्यो व्यक्तिको ले श्रीमतीले उनको छोरो, सानो छोरोलाई सँगै राखेर बसेका थिए। त्यहाँ कुरा गर्दाखेरि त्यो बच्चोले सोध्यो त्यो आमालाई, भन्छ त्यो आमाले, this kid, यो बच्चाले मलाई सधैँ सोध्छ मेरो बाबुलाई किन मारियो, उसले त केही गरेको थिएन।
त्यति सोझो मान्छे, त्यति हाम्रो भलाद्मी मान्छे, हामी त्यति रेस्पेक्ट गर्ने मान्छे, समुदायले त्यति रेस्पेक्ट गर्ने, why was he killed भनी त्यो बच्चालाई के जवाब दिने मैले भनेर त्यो आमाले बडो दर्दनाक किसिमबाट त्यहाँको ह्युमन राइट्स ग्रुपलाई भने, what answer do you have? Why is my son has been asking all the time भन्छ, why is my father killed? त्यस्तै किसिमको हाम्रो आज उनले बहिनी जुन आएकी छिन् उनले भन्छन् why has he been killed? हाम्रो नागदेवजी हुनुहुन्छ, उही औरीको नजिकै उहाँ ह्युमन राइट्सकै उसमा औरीको उसमा काम गर्ने भन्नुभयो। के हामी त्यो जवाफ दिन सक्छौँ? त्यो हामीले त्यसलाई रोक्नको लागि स्टेटले के काम गरेको छ त्यो हामी भन्न सक्छौँ? त्यसको रक्षा कसरी गर्ने? उहाँ त जानुभयो जानुभयो, तर उहाँ गएपछि यस्ता किसिमका घटनाहरूलाई रोक्नको लागि हामी के गर्न सक्छौँ भन्ने किसिमको कामको सन्दर्भमा अब हामी ग्लोबल्ली हामी Office of High Commissioner for Human राइट्सलाई हामीले स्टेटमेन्ट मैले भने, अब त्यो त्यस्तै किसिमको हामीले के गर्न सक्छौँ भन्ने कुरामा अब यी केही विषयहरू यी प्रस्तुतिको लागि मैले छुट्याएको छु। म आज सबै विषयमा त जान्न होला, तर खालि के म यस विषयमाथि जान्छु भने हामी मानवाधिकार आयोगले सहकार्यमा एउटा त के छ भने हामीले हाम्रो म्यान्डेटभित्र रहेर उजुरी लिने, उजुरी अनुसार त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसको अनुसन्धानपछि त्यसको परिणाम जे आउँछ त्यो प्रमाणित हुन्छ, त्यो अनुसारको के एक्सन लिनुपर्छ, के हुनुपर्छ त्यसलाई हामी सिफारिस गर्ने हाम्रो रेगुलर कामभित्र पर्ने हाम्रा विभिन्न सेक्सनहरू छन्। लिगल सेक्सनले लिगल काम गर्छ, विभिन्न सेक्सनहरू छन्, त्यसको बारेमा हामीले म भनिरहन चाहन्न, यो हाम्रो उसको भित्रको कुरा हो। तर के छ भने हामीले आजको जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई लिएर चाहिँ हेर्दाखेरि हामीले के गर्यौँ भने हाम्रो आयोगले र हाम्रो आयोगका साथीहरू, सम्पूर्ण साथीहरूले, कमिसनरहरूले बडो अहिले सहकार्य गरेर अन्य नागरिक समाज, युएनडिपी लगायतका अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन हाम्रो सहकर्मी र सहकार्यका साथीहरू हुनुहुन्छ, अब उहाँहरूसँग चाहिँ के छ भने हामीले यो मानव अधिकारको रक्षाको लागि हामी विशेष गरेर द्वन्द्वकालकै उसमा पनि हाम्रो अनुभव साथीहरूले सुनाउनुहुन्छ। बडो अप्ठ्यारो टाइममा रात रात गएर तपाईँको कुनै आर्मीले ज्यादै ज्यादती गरेको ठाउँ पर्छ, सेक्युरिटी अपरेटसले, कहीँ माओवादी त्यो द्वन्द्वकालीन शक्तिहरूले तपाईँको ज्यादै त्रासमय भययुक्त अवस्था सिर्जना गरेको अवस्था पर्छ। अब त्यहाँ हामीहरूले यहाँ विशेष गरेर महिलाहरूको साथीहरू हुन्छ कयौँ उसमा उहाँहरूले महिलाहरू मात्रै पनि गएर तपाईँको त्यो फ्यामिली जुन भिक्टिमको फ्यामिली छ त्यो जसको अथवा तपाईँको इभन पीडितहरूसँग गएर पनि तपाईँको एउटा प्रश्नहरू गरेर उहाँहरूसँग इन्टरभ्यू लिएर त्यसको समाधान, त्यसको अनुसन्धान गरेर त्यसको समाधान दिने कार्यमा हाम्रो के छ भने प्रयास हाम्रो आयोगले गरिरहेको छ। र त्यसमा कयौँ अन्य सहकर्मी साथीहरूलाई काम गर्ने क्रममा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा जस्तै एउटा के भने जुन 1988 को जुन डिक्लेरेसन छ, यो मानव अधिकार रक्षक सम्बन्धी जुन हाम्रो डिक्लेरेसन जुन भएको छ युएनको उसबाट, त्यो डिक्लेरेसन अनुरूप हाम्रो देशमा पनि एउटा कानुन चाहिन्छ कि चाहिँदैन त भनेर यसको बारेमा एउटा अन्तर्राष्ट्रिय मान्यताको आधारमा, हाम्रो आफ्नै देशकै अनुभवको आधारमा र के छ भने विशेष गरेर हामी ओभरअल ह्युमन राइट्सकै कन्टेक्स्टमा एउटा मानव अधिकारको ओभरअल अल विषयवस्तुमा एउटा, तर अब हामीले वातावरणको विषयवस्तुमा जहाँ हाम्रो तल्लो तहमा जहाँ वन जङ्गलहरू छन्, हामीले पार्क एन्ड पिपुलको प्रश्नहरूमा हामीले फेस गरिरहेका पाउँछौँ। त्यस्तै किसिमको हाम्रो यो नेसनल पार्कहरूमा हामीले केही समय अगाडि नै त्यहाँ सेक्युरिटी फोर्स र तपाईँको त्यहाँ बस्ने व्यक्तिहरूको बिचमा केही त्यहाँका जनजातिहरू मारिएको घटनालाई पनि हामीले अनुसन्धान गरेका छौँ। ऊ सबैको अनुभवबाट वातावरणसँग मिल्ने विषयवस्तु कयौँ विपदका घटनाहरू हुन्छन्, अर्थक्वेकका घटनाहरू छन्, त्यसो त्यसमा हाम्रा दुईजना मान्य सदस्यज्यूहरू सुदूरपश्चिममा जानुभएको थियो, जाजरकोटतिर। अब त्यहाँको स्थिति हेर्दाखेरि अनि त्यहाँ पनि अर्थक्वेक त भयो, त अर्थक्वेकको परिणामले के गर्छ भने त्यहाँको सिचुएसन, पोभर्टीको सिचुएसन छ, बसोबासको सिचुएसन छ, खाद्य अहिलेसम्म पनि त्यहाँको मान्छेले बसोबास पाएका छैनन्। अब त्यो स्थितिमा उहाँहरू स्वयं पनि टेन्टमा बसेर, त्यो जाडोमा बसेर त्यो अनुभव गरेर अब यसलाई कसरी हामी गर्न सक्छौँ भन्ने, अब त्यो जाँदाखेरि उहाँहरूले अब जससँग काम गर्नुहुन्छ आफ्नो सँगसँगै अन्य साथीहरूको पनि तपाईँको सुरक्षाको लागि उहाँहरू वास्तै नगरिकन हाम्रा ह्युमन राइट्स डिफेन्डर्सहरू जानुहुन्छ। तर हाम्रा पोलिटिकल एक्टर्सहरू, हाम्रा नेताहरू जानु पऱ्यो भने के गर्नुहुन्छ? एकजना नेता जानु पऱ्यो, कमसेकम 10जना सेक्युरिटी मान्छे लिएर जानुहुन्छ। जबकि हाम्रो ह्युमन राइट्सका नियत मान्छे त्यहाँ मान्छे कम्युनिटीहरूसँग बसेर त्यहाँको आवश्यकता अनुसार त्यहाँको उहाँको यो ह्युमन राइट्स सम्बन्धी विषयवस्तुमा उहाँहरूले छलफल गरेर त्यस अनुसारको समाधान खोजेर र यहाँ सिफारिस गर्न के गर्न सकिन्छ र मद्दत पुर्याउन सकिन्छ भनेर आउनुहुन्छ। भन्दाखेरि यो प्राकृतिक संरक्षण, तपाईँको ह्युमन राइट्सका विषयवस्तु यी जम्मै र हाम्रा खोला नालादेखि लिएर यो सम्पूर्ण एउटा इन्भाइरोमेन्टल एस्पेक्ट छ भने अर्को जेनरल ह्युमन राइट्स एस्पेक्ट र तिनीको डिफेन्स गर्नु, उनीहरूको संरक्षण गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, यी सबै विषयलाई लिएर हामीले के छ भने यो डिफेन्डर सम्बन्धी एउटा कानुन विश्वव्यापी मान्यता अनुसार हाम्रो युनिभर्सल डिक्लेरेसनका जुन हाम्रा नेसनल ल छन् त्यसको सँगसँगै अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय डिक्लेरेसनको अनुसार हामीले त्यो र कानुन यहाँ पनि बनाउनु पर्छ भनेर केही समयदेखि गएको झन्डै 2 वर्षदेखि सातैवटा प्रोभिन्समा लेभलमा हाम्रो साथीहरूले सशक्त रूपमा काम गर्नुभयो र हामीले इन्सेक्टले पनि त्यसमा बडो सहकार्यको रूपमा हामी सँगै एउटा ड्राफ्ट डिक्लेरेसन या के भने एउटा ड्राफ्ट ल बनाएर यो हामीले ह्युमन राइट्स डिफेन्डर्स ल चाहिँ के भने बनाउनु पर्छ अन्तर्राष्ट्रिय मान्यता अनुसार र त्यसभित्र सम्पूर्ण डिफेन्डर्सका च्यालेन्जेसहरू र त्यसका सम्मानका कुराहरू, सेक्युरिटीका कुराहरू, हामीले गर्नुपर्ने त्यसको स्टेक होल्डर्स र युएन र इन्टरनेसनल र अरू अन्य निकायहरूसँग र स्टेट, राज्य र नन स्टेट एक्टर सँगैसँगको जुन स्टेक होल्डर्सहरूको सहकार्यमा हामीले एउटा कानुन बनाउनु पर्छ भन्ने एउटा निष्कर्ष नेसनल एउटा कन्फरेन्सबाट पनि त्यो हामीले त्यो निष्कर्ष निकालेका छौँ र त्यो अनुसारको कानुन अगाडि बढाउनु पर्छ। यदि हामीले ह्युमन राइट्स र ह्युमन राइट्स जुनसुकै उसको क्षेत्रको होस्, इन्भाइरोमेन्टल राइट्सको कुरा होस् या तपाईँको अहिलेको जेनरल सिभिल एन्ड पोलिटिकल राइट्सका कुरा होस्, इन्डिजिनस पिपुल्सको राइट्सको कुरा होस्, वुमेन्स राइट्सका कुरा होस्, चिल्ड्रेन्स राइट्सका कुराहरू जुन छ, सम्पूर्ण एउटा जन समुदाय र हाम्रो मानव जातिकै रक्षाको लागि सक्रिय र एकदम क्रियाशील रूपमा आउने उसको लागि एउटा अगाडि बढ्ने एउटा हाम्रो सामूहिक एउटा प्रतिबद्धता जनाएर एउटा कानुन बनाउने प्रतिबद्धताको हामी बाटोमा लाग्ने क्रममा यो मानव अधिकारलाई हामीले प्रदूषणसँग मात्रै होइन, इन्भाइरोमेन्टसँग सम्बन्धित हामीले जुन थाहा छ हामीलाई के छ भने यो स्टकहोम कन्फरेन्स भएको थियो तपाईँको पहिला पहिले स्टेटले हामीले हेरेका छौँ। हामीले यो राष्ट्रिय मानव अधिकार आयोगको ले अध्ययन गर्ने क्रममा यो कयौँ अन्तर्राष्ट्रिय तपाईँको कानुनहरू, अन्तर्राष्ट्रिय मान्यताहरू र सँगसँगै हाम्रो नेसनल लले पनि त्यसलाई प्रमोट गर्नको लागि अहिले हामीले केही अगाडि कदमहरू चालेको छ र स्टेटले पनि ती सबै विषयहरूलाई लिएर हामीले काम अगाडि बढाउने क्रममा म एउटा सानो छोटो पारेर म एउटा के भन्न चाहन्छु भने यो धेरै सामग्री भएपछि तपाईँको पेज तल माथि भएकोलाई पनि मिलाउन समस्या हुने रहेछ। यो चाहिँ के छ भने यो हामीले अहिलेको हामीले सम्पूर्ण यो हाम्रो आफ्नो तिन चारवटा एरियामा चाहिँ फोकस गरेर हामीले अगाडि बढाउने काम गरिरहेका छौँ। एउटा चाहिँ म के भन्छु भने इन्टरनेसनल मान्यतामा चाहिँ एउटा UN declaration on human राइट्सको जुन छ र ह्युमन राइट्स काउन्सिलको रिजोल्युसन जुन छ, रिसेन्ट जुन तपाईँको भएको जुन रिजोल्युसनहरू दुईवटा, एउटा चाहिँ 40/11 को वातावरण मानव अधिकार रक्षकको बारेमा उल्लेख गरेका जुन डिक्लेरेसनहरू छन् र त्यसको सँगसँगै हामीले एजेन्डा 30 क्लाइमेट चेन्ज, यो UN framework for climate चेन्जको उसमा कन्भेन्सन अन क्लाइमेट चेन्ज, अर्को एसडिजी र यो सँगसँगै यो इन्भाइरोमेन्ट हामीले रियो डिक्लेरेसनदेखि लिएर यो एक्सन ऊदेखि 1993 को एक्सन उसँग प्रोग्रामसँग लगायत हामीले सम्पूर्ण इन्टरनेसनल मान्यतालाई ध्यानमा दिएर यो इभेन्चुअली एउटा एक्ट चाहिँ बनाउनु पर्यो, जुन एक्टले मानव अधिकार रक्षक र विशेष गरेर इन्भाइरोमेन्टल राइट्सका विषयवस्तुलाई पनि समेटेर यो जुन 1972को स्टकहोमको कन्फरेन्स, पृथ्वी सम्मेलनको रियो डिक्लेरेसनको रियो कन्फरेन्सको 1992 र तपाईँको हाम्रो विशेष गरेर जेनरल यो सोसियल इकोनोमिक एन्ड कल्चरल राइट्समा उल्लेख युनिभर्सल डिक्लेरेसनमा ह्युमन राइट्समा अहिले जुन हाम्रो human rights universal declaration of human राइट्सको जुन 75 इयर्सको जुन चलिरहेको जुन यो वर्षभरि हामीले मनाउने जुन प्रतिबद्धता जनाएका छौँ, ती सम्पूर्ण विषयलाई जोडिएको अझ के छ भने यी विषयलाई अँगालेर इन्डिजिनस पिपल आइएलओ कन्भेन्सनमा उल्लेख गरिएका कुरा, हाम्रो सर्टमा यो रेसियल डिस्क्रिमिनेसनका कुराहरूलाई लिएर, वुमेन्स राइट्सका कुरा सिटोलाई लिएर, यो सेयर राइट्सका कुराहरूलाई लिएर यी सम्पूर्ण उसमा मानव अधिकारसँग सम्बन्धित जोडिएका विषयवस्तु र त्यसमा हामीले चाहिँ के छ भने यो ती सबैका स्पिरिटलाई हामीले उल्लेख एकोमोडेट गरेर विशेष गरेर यो अझ थप भन्ने हो भने माले डिक्लेरेसन जुन on control and prevention of air pollution लगायत र जो अरू जुन छ यो ट्रान्स बाउन्ड्री इस्यु, विशेष गरेर यो हामीले यो अहिलेको कोप 28मा पनि हामीले बारम्बार पहिलेको कोप 12देखि लिएर 21 र पछि पेरिस एग्रिमेन्ट पछि अझ सशक्त रूपमा जुन हाम्रो नेसनल नेपालले पनि प्रस्तुत गर्नुपर्ने जुन ऊ छ, यो क्लाइमेट चेन्जलाई पनि लिएर अझ म्यारी मिसन फाउन्डेसनले त के भने 5वटा प्रिन्सिपल अफ क्लाइमेट चेन्ज भनेर उ गर्दाखेरि उहाँले सशक्त रूपमा ह्युमन राइट एस्पेक्ट र ग्लोबल एस्पेक्ट र ट्रान्सबाउन्ड्री एस्पेक्टलाई बडो सशक्त रूपमा उठाउनु भएको छ अस्ति कोप 28मा पनि। र यसमा चाहिँ के भने हामीले मानव अधिकार आयोगले यी सम्पूर्ण विषयवस्तुलाई अब स्टेक होल्डरहरूसँग, सिभिल सोसाइटीसँग र अरू हाम्रा यसका स्टेक होल्डरहरू जो छ युएन एजेन्सी भए र हाम्रा गभर्मेन्ट र नन गभर्मेन्ट एक्टरहरू भए, इन्स्टिट्युसन्सहरू भए, एकाडेमिक इन्स्टिट्युसनको यसमा ठुलो भूमिका रहन्छ र युनिभर्सिटिजहरू र सिभिल फिल्डमा काम गर्ने र अहिले फेडरल सिस्टममा चाहिँ तिन तहकै सरकारको उसमा जुन एउटा तिन तहकै लेभलमा तिनटै सरकारलाई कानुन बनाउने पनि अधिकार भएको हुनाले केही समय अगाडि कर्णालीमा हामी जाँदाखेरि मलाई थाहा छ, अब इन्सेक्टको पनि एउटा त्यहाँको प्रोभिन्सियल पार्लियामेन्टले यो ह्युमन राइट डिफेन्डर्स ल अपनाउनु प्रयास गरिरहेको रहेछ र त्यो ड्राफ्टको बिल पनि रेडी छ र त्यस यी सबै एस्पेक्टलाई तपाईँको एकै ठाउँमा ल्याएर मानव अधिकार आयोगले र मैले काम गरेका अन्य साथीहरू इन्सेक्टले पनि तयार गरेको त्यो डकुमेन्टहरूलाई पनि एकोमोडेट गरेर सातैवटै प्रोभिन्समा गरेर एउटा जुन कानुन बनाउनको लागि प्रयास गरेको छ। त्यस कानुनभित्र इन्भाइरोमेन्टल एस्पेक्ट र अन्य जेनरल ह्युमन एस्पेक्टलाई कम्प्लिट इन्भाइरोमेन्टल जस्टिसको रूपमा हामीले त्यसलाई ध्यानमा त्यसलाई के भने एकोमोडेट गरेर र क्लाइमेट जस्टिसलाई पनि हामीले ध्यानमा राखेर यो प्रयास गर्ने क्रममा हामी अगाडि बढेका छौँ।
बिहान हाम्रो आनन्द मोहन भट्टराईजीले भनेको कुरालाई म के भन्छु भने हाम्रो सुप्रिम कोर्टले, नेपालको सुप्रिम कोर्टले यो विषयमा कानुन बनाउने विषयमा एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने नेपालको जुन हाम्रो वातावरणीय कानुन छ त्यसलाई हामीले पहिलेको 1953 को कानुनलाई पछि 76मा आएर एमेन्डमेन्ट गरेको छ, त्यो नयाँ कानुन ल्याएको छ। त्यसमा वातावरणीय विषयलाई अलिक डिटेल रूपमा कसरी इफेक्टिभ बनाउने भनेर क्लाइमेट चेन्जलाई पनि एकोमोडेट गरेर वातावरण र क्लाइमेट चेन्जलाई एउटा इन्टिग्रेट गरेर त्यो कानुन बनाउने प्रयास गरिरहेको छ। उहाँहरू वातावरण उसको साथी पनि यहाँ हुनुहुन्छ। अब त्यसमा हामीले त्यो इन्टिग्रेटेड एप्रोचबाट कानुन बनाउने जुन थालनी भएको छ, यसको सुरुवात चाहिँ वास्तवमा के भने पहिलेदेखि नै यो सुप्रिम कोर्टले त्यो पहिला 2053 सालमा 1952 2052 सालमा गोदावरी मार्बल केसको एउटा मुद्दा थियो। त्यो गोदावरी मार्बल केसमा सुप्रिम कोर्टले के इन्ट्रेस्टिङ डिसिजन गरेको थियो भने फर फर्स्ट टाइम मलाई लाग्छ त्यो ग्लोबल्ली अन्य इन्टरनेसनल कम्युनिटीले त्यो इन्टरप्रिटेसन गर्नुभन्दा पहिले नेपालको सुप्रिम कोर्टले पहिला नै के गरेको थियो भने environmental rights is a part of right to life भनेर यो तपाईँको इन्टरप्रेट गर्ने मलाई लाग्छ संसारमै नेपालको सुप्रिम कोर्ट यस्तो एउटा इन्स्टिट्युसन थियो जसले environmental right is a part of right to life भनेर इन्टरप्रेट गरे। र सुप्रिम कोर्टले के इन्स्ट्रक्सन दियो भने गभर्मेन्टलाई भने त्यो गोदावरी उसको एक्सप्लोइटेसन र पल्युसनको इस्यु थियो त्यसमा र सँगसँगै बायोडाइभर्सिटीको इस्यु, एक्सटेन्सिभ इस्यु त्यसमा छलफल गरेको थियो बहसको क्रममा। र भन्यो अहिले इन्भाइरोमेन्टल एक्ट र जस्तै EIA र जुन प्रिलिमिनरी इन्भेस्टिगेसन जुन EIA study EIA गर्न नसकेको अवस्थामा EIA environmental protection र EIA act बनाऊ विदिन 6 मन्थ्स भनेर सर्वोच्चले डिरेक्टिभ दियो गभर्मेन्टलाई। अनि गभर्मेन्टले त्यस बेलामा अनि त्यस बेलाका सिभिल सोसाइटीहरू लिएर मलाई थाहा छ एकजना बेन बोर भन्ने प्रोफेसर हुनुहुन्थ्यो सिडनी युनिभर्सिटी सिडनीको एक्सपर्टको रूपमा यहाँ बोलाएर युएनडिपीले पनि सही काम गरेर त्यहाँ उसमा त्यो ल बनाउनलाई गरेको थियो। त्यस्तै अहिले रिसेन्टली यो पद्म श्रेष्ठजीको के भने एउटा क्लाइमेट चेन्ज सम्बन्धी मुद्दा सर्वोच्चमा गएको थियो। त्यो सर्वोच्चले डिरेक्टिभ दिएको छ के छ भने सर्वोच्चले अदालतले सर्वोच्चले त्यस मुद्दामा क्लाइमेट चेन्जको विषयलाई पनि लिगल फ्रेमको भित्र ल्याउने प्रयास गर्नुपर्छ भन्ने हाम्रो पद्म श्रेष्ठजीको एउटा मुद्दामा तपाईँको 2 वर्ष अगाडि तपाईँको निर्णय भएको छ र त्यसमा पनि एउटा डिरेक्टिभ दिएको छ। भन्दाखेरि हाम्रो सुप्रिम कोर्टको सुरुवात नै र कयौँ कल्चरल हेरिटेज तपाईँको यो पेपर मिल तपाईँको धनुषाको पेपर मिल्सको उसमा, तपाईँको रानी पोखरीको इस्युमा, फेवातालको इस्युमा, तपाईँको यो कयौँ यो जुन एक्सप्लोइटेसन जुन माइनिङ भइरहेछ तपाईँको खहरेहरू उत्खननको विषयमा सुप्रिम कोर्टले त्यसलाई स्ट्रङ डिसिजन गरेको छ। त्यसलाई तर के छ भने त्यो डिसिजनको एउटा सबभन्दा डिफिकल्ट र अनफर्चुनेट पार्ट के छ भने हाम्रो सुप्रिम कोर्टको डिसिजन पनि इम्प्लिमेन्टेसन गर्नको लागि हाम्रो स्टेट सिस्टम त्यति तयार गर्न सकेको छैन। अहिले त्यसमा त हाम्रो गणेशजी त कहिलेकाहीँ उहाँ मन्त्री पनि हुनुहुन्थ्यो, त्यसमा सधैँ फाइट गरिरहनु भएको मान्छे त उहाँले यसलाई अझै इलाबोरेट गर्न सक्नुहुन्छ होला। म चाहिँ खालि एउटा अब धेरै समय नलिकन यो म त्यति मात्रै भन्न चाहन्छु के भने हाम्रो प्रयास जुन हुन्छ अब अहिलेको प्रयास हामीले पहिलेको सेसनमा इन्भाइरोमेन्टल पोल्युसन र त्यसको कन्ट्रोल सम्बन्धी र त्यस्ता विभिन्न पक्षलाई हामीले उ गऱ्यौँ। तर अब चाहिँ हामीले यो सेसनमा चाहिँ हाम्रो कन्क्लुजनको पार्टमा चाहिँ म के भन्न चाहन्छु भने यो इन्भाइरोमेन्टल उसमा एक्ट बनाउनको लागि हामीले एउटा डिसाइसिभ रोल प्ले गर्नुपर्छ। त्यसमा हामी सबै स्टेक होल्डरहरू सँगै हिँड्नुपर्छ र त्यो सँगै हिँड्ने क्रममा मलाई लाग्दछ हाम्रो बिहान पनि युएनडिपीका रेजिडेन्ट रिप्रेजेन्टेटिभले भन्नुभएको छ हामीहरू सपोर्ट गर्न सधैँ तयार छौँ, पार्टनरसिपको गर्न सधैँ तयार छौँ। अहिलेको यो पनि हाम्रो होल जुन आयोजना भएको छ त्यो सधैँ हाम्रो पार्टनरसिपकै रूपमा भएको छ। र यसमा चाहिँ म एउटा लास्ट कन्क्लुसिभ लाइन पढेर म चाहिँ एउटा आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। र त्यसमा मलाई के भन्छ आज अलिकति सामग्रीहरू धेरै भन्छु भन्दा भन्दै पनि यो भन्ने कुराहरू चाहिँ कयौँ कुराहरू छुट्छ। अब त्यसमा चाहिँ म यहाँ यो लास्टको चाहिँ म यहाँ अलिकति पढ्न चाहन्छु, यहाँहरूलाई पनि सहिलो होस् भनेर। यो अहिले चाहिँ के छ भने हामीले आजको छलफल र हिजोको बिहानदेखिको छलफल र अहिलेसम्मको हाम्रो प्रयासहरूबाट चाहिँ के देखिन्छ र हाम्रो अनुभवहरू पनि यो हाम्रो ह्युमन राइट्स डिफेन्डर्सहरू, ह्युमन राइट्सको क्षेत्रमा काम गर्ने जति पनि हुनुहुन्छ सिभिल सोसाइटीका साथीहरू र अन्य डिसिप्लिनका साथीहरू, एक्सपर्टहरू, यो अहिले नयाँ अवसर आएको छ, यो अपर्च्युनिटी। यो अवसर मैले किन अपर्च्युनिटी भनेको छु भने यो ग्लोबल अहिलेको फेनोमेना र ग्लोबल डिबेट र डायलगको फेनोमेनाले के दिएको छ भने हामी एउटा युनाइटेडली हामी के भने ग्लोबल्ली, नेसनल्ली र लोकल्ली हामी काम गर्न सक्ने इन्भाइरोमेन्टको एउटा नयाँ इन्भाइरोमेन्टको हाम्रो एउटा स्थिति पैदा भएको छ। त्यो इन्डिस्क्रिमिनेट रूपमा इन्डिजिनस पिपुलको एस्पेक्टलाई पनि हेरेर र के छ भने कलेक्टिभ राइट्सको एस्पेक्टलाई पनि हेरेर, वुमेन्स राइट्सको एस्पेक्टलाई पनि हेरेर त्यो उसमा हामीहरूको एउटा सशक्त एउटा नयाँ वातावरणको सिर्जना भएको कन्टेक्स्टमा एउटा हाम्रो ठुलो च्यालेन्ज चाहिँ के छ भने ह्युमन राइट्सको बारेमा हाम्रो पहिचानको प्रश्न छ भन्ने प्रश्न यता कता उठ्छ। मलाई के लाग्दछ भने ह्युमन राइट्स डिफेन्डर्सलाई कुनै पहिचान चाहिँदैन। ह्युमन राइट्सको बारेमा यदि हामीसँग सामग्री नेसनल र इन्टरनेसनल सामग्री छ, हामी we can work alone, we can work jointly and we can work collectively together, nationally र इन्टरनेसनली। त्यस कारणले त्यो उसलाई लिएर चाहिँ के छ भने अहिलेको म यसलाई चाहिँ पढ्न चाहन्छु। हामीले अब यो जम्मै यो यसको बावजुद पनि के छ भने प्रत्येक दिन हाम्रो कहीँ कम्तीमा 4जना मान्छे ह्युमन राइट्स डिफेन्डर मारिन्छन् भनेर हामीले ग्लोबल रिपोर्ट हामीले पाउँछौँ। तर नेसनल रिपोर्ट पनि हामीले हेर्ने हो भने यो डेथको ह्युमन राइट्स डिफेन्डर्सको थ्रेट सधैँ फेस गर्नुपर्ने छ, गरिरहेछ। त्यस कारणले मलाई के भन्छ, म यो पढ्न मात्रै चाहन्छु। In order to deal with threats against environmental defenders and contribute to mitigate climate risk, now is the time for Nepal government and parliament to pass a strong human rights defenders law. यो चाहिँ हाम्रो आजको मलाई लाग्छ यो सेसनको हामीले खोज्नु भए चाहिँ हामी we want a defenders law drafted. अनि त्यसमा चाहिँ के छ भने गभर्मेन्टले र पार्लियामेन्टले, अझ पार्लियामेन्टको हाम्रो सम्बन्धित समितिको सचिव पनि अध्यक्ष पनि आउनु भएको थियो विमलाजी, उहाँले मान्यजीले पनि हामीलाई सपोर्ट गर्छु भनेर भन्नुभएको छ। कोर्ट हाम्रो फेभरेबल छ, पार्लियामेन्टेरियन्सको पनि हाम्रो यहाँ प्रतिनिधित्व छ, त्यो पनि फेभरेबल हुन्छ। हाम्रो गणेशजी पनि उहाँ पोलिटिकल पार्टीकै लिडर हुनुहुन्छ र के हुन्छ भने very good friend of human rights community, उहाँ आफै ह्युमन राइट्स डिफेन्डर हुनुहुन्छ। मलाई लाग्दछ कि भने त्यसमा चाहिँ the role of स्टेटको बारेमा चाहिँ the state have an obligation to respect, protect and fulfill the rights of environmental human rights defenders and the communities they represent. Therefore, they must also prevent and ensure accountability for attacks. जहाँ पनि ह्युमन राइट्स डिफेन्डरमाथि एट्याक हुन्छ, state must take the responsibility and be accountable. त्यसमा हामी त्यसको कलेक्टिभ उसमा चाहिँ नेसनल र इन्टरनेसनल जुन पार्टनर्सहरू हुन्छ, स्टेट इन्स्टिट्युसन छ, युएन सिस्टम छ, हाम्रो इन्टरनेसनल डोनर हुन्छ, सिभिल सोसाइटी, युनिभर्सिटिज एन्ड एकाडेमिसियनहरूको हाम्रो collaboration, we should work hand in hand. र यदि स्टेट त्यसको फेभरमा जाँदैन भने we should be prepared to fight collectively and we should create a force जसले गर्दाखेरि गभर्मेन्ट र पार्लियामेन्टले हामीले खोजेको ल पास गर्न हामी बाध्य सिर्जना गरौँ। त्यो बाध्यात्मक सिर्जना गर्नेको हाम्रो आजको भेलाले एउटा त्यो स्पिरिट हामीलाई त्यो जागरण र त्यो उत्साह दिन्छ भन्ने विश्वासको साथ म आफ्नो कुरा यही टुङ्ग्याउँछु। यद्यपि यो प्रस्तुतिमा तपाईँको के छ भने धेरै कुरा भन्न खोज्दा खोज्दै चाहिने कुरा चाहिँ छुट्याउँछ। तर मेरो चाहिने कुरा चाहिँ के हो भने, कन्क्लुजनमा चाहिँ के हो भने, we have already started drafting a law, we have prepared a draft law in collaboration with other stakeholders. Let's have that law discussed and placed for dialogue and interactions र ultimately त्यसलाई हामी पास गरौँ। र मलाई लाग्दछ अब यहाँ टेकजी पनि हुन्छ युएनडिपीको, र उहाँले यसलाई मुक्त रूपले समर्थन गर्नुपर्छ हुन्छ। र हाम्रो मन्त्रालयको पनि यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले यो के भने यहाँ मात्रै हामी कहाँ एउटा स्टेटमेन्टमा ल हाम्रो सहयोग छ मात्र भनेर पुग्दैन। They have to take this into their respective institutions and respective personalities and push their forward. Thank you very much.
ल अलि जोरले ताली लगाउनु है, फेरि अल्छी नभए भइरहन्छ के। अब हाम्रो मान्य ज्यूलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ यो जुन इन्भाइरोमेन्टल डिफेन्डर्सहरूको ल या ओभरअल ह्युमन राइट डिफेन्डर्सको लको ड्राफ्ट पनि बनिएको छ, बनाउने प्रोसेसमा आउनुहुन्छ। यसलाई चाहिँ राजनीतिक नेतृत्वबाट हामी चाहिँ अलिकता अगाडि बढाउने चाहिँ कोसिस गर्नेछौँ। मान्यज्यूलाई धेरै धेरै धन्यवाद। अब यो अलि समय यो के हुन्छ भने यो नाइट बसमा ड्राइभर मुगलिङ काटेपछि छ नि एकदम एसेलेटर थिच्छ। है भूषणजी कहाँ जानु, फ्लाइओभर नभए त कसरी थिच्ने हुन्छ। म पनि अब एसेलेटर अलिक थिच्छु। त्यो पनि के हो भने हाम्रो प्यानलिस्टहरूलाई स्वविवेकमा सकभर सानो सानो चाहिँ कुरा राख्नु होला भनेर पनि कहिलेकाहीँ छोटो र मिठो हुन्छ नि। त्यसैले फर्स्ट चाहिँ राइटबाट हाम्रो युएनडिपीको पोर्टफोलियो म्यानेजर टेक टमाटाजीलाई चाहिँ आफ्नो कुरो राख्न अनुरोध गर्दछु। 5 मिनट।
हस्, धन्यवाद। सभाध्यक्षज्यूको अनुमतिले मैले विषयवस्तुमा डाइरेक्ट प्रवेश गरेँ, समय धेरै थोरै छ। मैले मूलत चारवटा स्टेक होल्डरको र उनीहरूको भूमिका ह्युमन राइट्स के अरे इन्भाइरोमेन्टल ह्युमन राइट्स डिफेन्डर्सको संरक्षणको लागि कसरी भूमिका निर्वाह गर्न सक्छन् भन्ने दृष्टिकोणले उल्लेख गर्न खोजेँ। पहिलो कुरो स्टेट, किनभने इन्भाइरोमेन्टल राइट्स वास्तवमा अकाउन्टेबिलिटी, रुल अफ ल र त्योभन्दा महत्त्वपूर्ण कुरा ह्युमन राइट्ससँग जोडिया इस्यु चाहिँ हो। यदि त्यसो हो भने स्टेटले आफ्नो प्रोटेक्सन जो प्राइमेरी अब्लिगेसन चाहिँ हो भित्र बसेर ऐन कानुन र पोलिसी बनाएर वास्तवमा ह्युमन राइट्स डिफेन्डर्स त्यसमाथि पनि सबभन्दा बढ्ता एब्युज र हेरासमेन्टको शिकार हुने इन्भाइरोमेन्टल ह्युमन राइट्स डिफेन्डर्सको हकहितको लागि काम चाहिँ गर्नुपर्ने हुन्छ। मूलत दुईवटा कुरा, एउटा एक्टको कुरा अगाडि आइसकेको छ, ह्युमन राइट्स डिफेन्डर्सको छुट्टै स्पेसिफिक एक्ट हामीसँग छैन। त्योभित्र के हुनुपर्छ, कसरी त्यो एक्ट चाहिँ वास्तवमा इम्प्लिमेन्टेबल हुनसक्छ भन्ने विषयमा छुट्टै बहसको विषय हुन सक्ला, म त्यसमा गइनँ। तर दुईवटा कुरा बहुत आवश्यक चाहिँ हुन्छ जसमा हाम्रो एडभोकेसी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। एउटा प्रोटेक्सन अन्तर्गत इम्प्युनिटीको इस्युलाई एड्रेस गर्नुको लागि राज्यले कस्तो खालको संयन्त्र अवलम्बन गर्नुपर्छ, the law has to be very much specific on that. The secondly, which is very much important, equally important, is about the matrix, is about the database. So far, हुन त यो आइडेन्टिटीको इस्यु होइन, ह्युमन राइट्स डिफेन्डर्स चाहिँ हाइजेनिक इस्यु हो, indigenous issue, you don't need to be called human rights defenders per se, तर पनि still you need to have identity for which it's state to kind of create enabling environment. दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ स्टेट अन्तर्गतको पार्लियामेन्ट। यद्यपि पार्लियामेन्टको हाम्रो लिडरसिप ह्युमन राइट्स कमिटीको अघि हुनुहुन्थ्यो, उहाँ भए बहुत राम्रो हुन्थ्यो। स्टेट मेसिनरिजका पनि अथोरिटिजहरू मैले यहाँ देख्दिनँ, उहाँले सुन्नै पर्ने कुरा चाहिँ हो यो अवस्था। यो चाहिँ यो पार्लियामेन्टको भूमिका चाहिँ के हुनसक्छ भन्ने सन्दर्भमा एउटा त एक्टको एडप्सनको कुरा हुनसक्छ, तर एक्टको एडप्सन मात्र प्यानासिया होइन। त्यो कुरामा तपाईँ हामीसँग एकदमै लामो अनुभव छ, थुप्रो ऐनहरू छ, छरपुष्ट रूपमा अहिले पनि हुसल ब्लोअरदेखि लिएर विटनेस प्रोटेक्सन जसले यो या त्यो रूपमा ह्युमन राइट्स डिफेन्डर्सको हक संरक्षणको लागि काम गर्न सक्छ, कार्यान्वयन भएको छैन। तर पार्लियामेन्टले हेर्नुपर्ने कुरा चाहिँ अब इम्प्लिमेन्टेबल ल कसरी बनाउने भन्ने सन्दर्भमा उसको ठुलो भूमिका चाहिँ हुन्छ। त्यसको लागि इन्डिकेटर, त्यसको लागि पोलिसी र बाई लजहरूको चाहिँ क्राइटेरिया समेत सेट गर्नमा पार्लियामेन्ट प्लस पार्लियामेन्ट्री कमिटिजहरू पछि हट्नु हुँदैन भन्ने चाहिँ लाग्छ। यो मात्र विषयको लागि होइन, अन्य विषयमा पनि उनीहरू बढ्ता छनौट हुनुपर्ने आवश्यकता चाहिँ छ। तेस्रो महत्त्वपूर्ण चाहिँ अङ्ग स्टेटभित्रै पर्छ, तर मैले गभर्मेन्टबाट छुट्याउनु मात्र प्रयास गरेँ जुडिसियरी।
जुडिसियरीले अहिलेसम्म राम्रो अभ्यास वास्तवमा डिस्चार्ज गरेको, त्यसको लागि हामीले एप्रिसिएट गर्नै पर्छ। अहिले गोदावरी मुद्दाको कुरा, म त गोदावरी मुद्दाबाट धेरै प्रभावित भएको व्यक्ति हो। त्यसपछि 5-6 वटा पिआइएल जो भेहिकुलर पोल्युसनदेखि लिएर प्यासिभ स्मोकिङदेखि लिएर अन्य विभिन्न चाहिँ व्यवधान लगायतका इस्युजहरूमा एउटा डिफेन्डरको हैसियतले काम गरेँ as a public interest litigant, and I was very much impressed by this comprehensive decision made by Supreme Court of Nepal, जहाँ धेरै कुराहरू उल्लेख छ। वास्तवमा पोल्युटर्स पेको अवधारणा समेत त्यहीँबाट चाहिँ आएको छ। साँच्चै भन्यो भने त्यसले थुप्रो चाहिँ इन्डिकेटरहरू दिने प्रयास चाहिँ गरेको छ, तर राज्यले कम्प्लाई गर्न सकेन। त्यो चाहिँ फेरि यथार्थ हामीसँग छ। त्यहाँ जुडिसियरी अब आफूले गरेका डिसिजनहरूलाई कसरी इम्प्लिमेन्टमा लान सक्छ, यद्यपि एक्जिक्युटिभ गभर्मेन्टको रोल चाहिँ हो, तर पनि जुडिसियरीले मैले डिसिजन दिनँ, मैले डेलिभर गरेँ सकिएँ भनेर बस्दिनँ भने जुडिसियरीबाट जस्टिस टाढा हुन सक्छ। कारण जस्टिस पाए पाएन, जनताले पर्सिभ गरे गरेन भन्ने सन्दर्भमा उसले वास्तवमा आफ्नो आर्म्सहरू प्रयोग गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसको लागि they have like judgment executive directorate and they should have separate kind of sub arms on it to look into it. त्यसपछिको महत्त्वपूर्ण कुरा एनएचआरआइएस। अघि मोरक्को डिक्लेरेसनको कुरा चाहिँ आएको थियो, ह्युमन राइट्स डिक्लेरेसन युएनको छुट्टै चाहिँ छ। त्यसका अलावा यहाँले United Nations Guiding Principles on Business Human Rights जो बहुत महत्त्वपूर्ण इस्यु चाहिँ छ। यी चारवटा नर्मेटिभ फ्रेमवर्क मात्रै चाहिँ हेऱ्यो भने एनएचआरआईले कसरी भूमिका निर्वाह गर्न सक्छ? ऊ आफै ह्युमन राइट्स डिफेन्डर हो। Commissioners are human rights defenders, equally the staffers, they do also have obligation towards human rights defenders, and at the same time they have to also look into their own issues, potential human rights impact over them. त्यसको लागि एनएचआरसीले कसरी भूमिका निर्वाह गर्न सक्छ भन्ने सन्दर्भमा the asset for National Human Rights Commission is the stakeholder, and the civil society, the indigenous peoples, the gender activists, the other associated actors. उनीहरूलाई मोबिलाइज गर्न सक्नु चाहिँ पर्छ। The bridging, connecting डटको भूमिका निर्वाह गर्न सक्ने काम चाहिँ एनएचआरसीको हुनसक्छ। त्यसपछिको अर्को महत्त्वपूर्ण भूमिका चाहिँ वास्तवमा प्राइभेट सेक्टर। हामीले अब क्लाइमेट जस्टिसको कुरा गर्ने, अब क्लाइमेट चेन्जको कुरा गर्ने समय हो, तर हामी प्राइभेट सेक्टरलाई बिर्स्यो भने त्यो चाहिँ कुरो मात्र मिथमा परिणत हुन्छ, रियालिटीमा परिवर्तन हुन सक्दैन। यदि त्यसो हो भने प्राइभेट सेक्टरले कसरी भूमिका निर्वाह गर्ने? किनभने the abusers हेरासमेन्टको चाहिँ भनौँ न त्यो वातावरण सृजना गर्ने काम प्राइभेट सेक्टरबाट हुनसक्छ। किनभने भोलिका मल्टी ठुला चाहिँ हाइड्रो पावरदेखि लिएर यावत ठुला प्रोजेक्टहरू जहाँ इन्भाइरोमेन्टल ह्युमन राइट्स डिफेन्डर्सहरूले थ्रेटको मुकाबला गर्न सक्ने सम्भावना बढ्ता हुन्छ, त्यसको शिकार हुन सक्ने सम्भावना बढ्ता चाहिँ हुन्छ। त्यो पीडकको रूपमा भोलि प्राइभेट सेक्टर आउन सक्ने सम्भावना प्रबल हुन्छ। यदि त्यसो हो भने अब प्राइभेट सेक्टरलाई कसरी जवाबदेही बनाउने भन्ने सन्दर्भमा now we have at least enabling environment. अघि कुरो पनि आएको थियो, बिजनेस ह्युमन राइट्सको छुट्टै प्लान अफ एक्सन आएको छ, तर त्यति मात्रले पुग्दैन। फेरि you should have human rights due diligence हेर्नु है, the human rights due डिलिजेन्सको छुट्टै एक्टको कुरा पनि त्यो पोलिसीले त्यो एक्सन प्लान बोलेको छ। त्यहाँ एनएचआरसीको भूमिका पनि होला, प्राइभेट सेक्टर स्वयंले चाहिँ वास्तवमा अन्य ह्युमन राइट्स डिफेन्डर्सलाई सँगसँगै कसरी लगेर वास्तवमा ह्युमन राइट्सको सिचुएसन निर्माण गर्न सक्छ, त्यो फ्रेन्डली ह्युमन राइट्स सिचुएसन क्रिएट गर्न सक्छ भन्ने सन्दर्भमा पनि त्यसले के कुरा बोलेको चाहिँ छ। त्यहाँ अबको हाम्रो लबी फेरि पार्लियामेन्टतिर फर्काउनुपर्छ। That's about having a Human Rights Due Diligence Act. If you are honest enough and if you want to make your state more accountable towards human rights defenders. यदि त्यसो भएन भने I see still the challenges even if you have human rights action plan on business human rights. त्यसपछिको महत्त्वपूर्ण कुरो, महत्त्वपूर्ण भूमिका लयर नेपाल बार एसोसिएसन, जसले भूमिका निर्वाह गरेको छ पिआई लयरको रूपमा, एसएल एक्टरको रूपमा, तर पनि वास्तवमा लयरहरूले आफ्नो मात्र इस्यु हेर्छन्, त्योभन्दा बढ्ता चाहिँ जान सक्ने अवस्था छैन।
सर, एक मिनट है।
त्यहाँ as a again the connector, bridging builders, it's a Human Rights Commission to bring them on board. उनीहरूलाई कन्फिडेन्समा ल्याउने काम पनि एनएचआरसीको चाहिँ हो। यति कुराहरू उल्लेख गरेर मैले अन्तिममा यो इन्भाइरोमेन्टल राइट्सको कुरा, यहाँ धेरै थ्योरीका कुराहरू पनि आयो, सबै अधिकारको पनि पेरेन्ट राइट्स रहेछ। यसको लिङ्क राइट टु डेभलपमेन्टसँग छ, यसको लिङ्क इन्डिभिजुअल राइट्ससँग छ, राइट टु लाइफसँग छ, लिबर्टीसँग छ, सोसियो इकोनोमिक राइट्ससँग छ, इन्डिजिनियस पिपुलसँग छ, जेन्डरसँग छ। यो त अधिकारको पनि अधिकार चाहिँ रहेछ। यदि त्यसो हो भने हामी सबैको भूमिका चाहिँ हुन्छ। We all need to work together to have the environment set and secure so that we can work with moral. त्यसको लागि स्टेटले वातावरण दिनुपर्छ। स्टेटले चाहिँ वास्तवमा ह्युमन राइट्स डिफेन्डर्स मेरो लागि काम गरिरहेछ भन्ने खालको चाहिँ पर्सेप्सन सिर्जना गर्नुपर्छ।
They are not the enemy, rather they are the friend for your development, your intergenerational and balanced development. Thank you very much.
धन्यवाद हाम्रो केपी धमाटाजीलाई। अब नेपाल सरकारको सुरुमा हेरेको आयोग त आएको यो होइन कन्स्टिट्युसनल नेपाल सरकारको एकमात्र प्रतिनिधि हुनुहुन्छ र अनुगमन गर्ने सबभन्दा ठुलो जिम्मेवारी छ। त्यो डिफेन्डर भनेको त्यो वातावरण इन्सपेक्टर छ नि, कतिखेर चुटाइ खाने कि पिटाइ खाने हो कि गोदाइ खाने हो थाहा छैन। तर अहिले जुन खास गरी यो वातावरण विभाग चाहिँ मलाई लाग्छ नेपाल सरकारको सबभन्दा कान्छो विभागमध्येको हो जस्तो लाग्छ र सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी छ। त्यसले उहाँको उपमहानिर्देशक होइन, उपमहानिर्देशक श्री तारादत्त भट्टजीलाई जहाँबाट जुत्ता यहाँ ल, तर मेरो एउटै अनुरोध छ, समयलाई चाहिँ ख्याल गरिदिनु, मलाई सपोर्ट नबनाउनु पर्छ ल प्लिज।
सेसनको अध्यक्षता गरिरहनुभएका पूर्व मन्त्री, राष्ट्रिय मानव अधिकार आयोगका माननीय सदस्यज्यू, उपस्थित सम्पूर्ण प्यानलिस्ट र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म वातावरण विभागको उपमहानिर्देशक तारादत्त भट्टको हार्दिक नमस्कार। वातावरण भन्ने बित्तिकै अब हाम्रो वातावरणसँग जोडिएका जति पनि प्रदूषणसँग या अन्य कुराहरूसँग जोडिएका मुद्दाहरूमा सुरुमा ठोकिने भनेको वातावरण विभाग। अहिले जनमानसमा कस्तो भइसकेको छ भने वातावरण प्रदूषण भयो केही भयो भने सुरुमा वातावरण विभागले हेर्नुपर्छ भनेर कुरो उठ्छ। वातावरण विभागले के गरिराखेको छ, वातावरण विभागलाई कतिको के के म्यान्डेट छ र उसँग के कस्तो स्रोत साधन छ र अहिले के कस्ता कार्यहरू गरिराखेको छ, यो सम्बन्धमा मैले यहाँ केही कुराहरू राख्न चाहन्छु। वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण ऐन नियमावली 2077 ले दिएको जुन अधिकारहरू छ, जुन क्षेत्राधिकार दिएको छ, वातावरण विभागले त्यसको अन्तर्गत रहेर काम गरिराखेको छ। र त्यसमा अहिलेको जुन नयाँ ऐन र नियमावली बनिसकेपछि यसले कतिपय वातावरण विभागका क्षेत्राधिकार कामहरूलाई यसले सीमित पारिदिएको छ, जसले गर्दा हामीले जनमानसले, आम नागरिकले वा विभिन्न सङ्घ संस्थाहरूले जुन अपेक्षा गरेको अनुसारको हामीले काम गर्न सकिराखेका छैनौँ। यसमा मुख्य जिम्मेवारी जुन वातावरण विभागको अनुगमन गर्ने कार्यलाई मुख्य जिम्मेवारी तोकिएको छ र त्यो बाहेक अन्य कार्यहरू गर्ने, मापदण्डहरू निर्धारण गर्ने, निर्माण गर्ने, ऐनमा संशोधन गर्ने या अन्य समय सान्दर्भिक कार्यविधिहरू निर्देशिकाहरू बनाउनु पर्यो भने त्यो हामीले सिफारिससम्म गर्न सक्छौँ। सिफारिस गरेर मन्त्रालय पठाउने र ऐनले के व्यवस्था गरिरहेको छ भने नेपाल सरकारले त्यसको स्वीकृति दिनेछ या स्वीकृत गर्न सक्नेछ भन्ने मन्त्रालयले पनि गर्न नसक्ने क्याबिनेट जानुपर्ने अवस्था हाम्रो ऐनमा छ, जसले गर्दा हामीले समय सान्दर्भिक मापदण्डहरू पुनरावलन गर्न सकिराखेका छैनौँ। अहिले पनि हामीले 5वटा मापदण्डहरू रिभाइज गरेर विभिन्न अन्तर्राष्ट्रिय र छिमेकी देशहरूका मापदण्डसँग सामञ्जस्यता हुने गरी हामीले स्टेकहोल्डर सरकारवालाहरूसँग छलफल गरेर मापदण्डहरू मन्त्रालयसम्म पुर्याएका छौँ। त्यो क्याबिनेट जानुपर्ने हुनाले फेरि त्यहाँ त्यही मन्त्रालयमा पनि सरकारवालाहरूसँग छलफल गर्नुपर्ने भएर त्यो परिमार्जन हुन सकिरहेको छैन। र वातावरण विभागले अनुगमन गर्ने, विभिन्न सचेतनाका कार्यक्रमहरू चलाउने र कुनै उद्योग प्रतिष्ठान आयोजनाहरूले आफूले जुन EIA या संक्षिप्त वातावरणीय अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका प्रतिवेदनहरूमा भनेका कुराहरू यदि पालना गरेका छैन भने त्यसको लागि कारवाही गर्न पनि हामीले सिफारिससम्म मात्र गर्न सक्ने अधिकार छ। र यो हाम्रो जुन विद्यमान कानुन छ, कानुनले तिनै तहको सरकारलाई अधिकार दिएको छ, तर स्थानीय सरकार, प्रदेश मन्त्रालयलाई, सङ्घको वन तथा वातावरण मन्त्रालयलाई त्यसको कारवाही गर्ने, आइए स्वीकृत गर्ने र आफ्नो क्षेत्रभित्रको अनुगमन गर्ने म्यान्डेट चाहिँ स्थानीय तहलाई पनि दिएको छ, प्रदेशलाई पनि दिएको छ। र जुन प्रदूषणहरूको न्यूनीकरण गर्न, वातावरण संरक्षण गर्नमा यी तिनै तहको सरकारले सक्रिय भूमिका खेल्न सक्ने ऐनको व्यवस्था छ। र वातावरण विभाग एउटा केन्द्रमा सरले भने जस्तो 69 सालमा गठन भएको, अब 10-11 वर्ष जति भयो र यसको सङ्गठन संरचना केन्द्रमा मात्रै छ, यसको तल कुनै निकाय छैन। र देशभरको सम्पूर्ण उद्योग धन्दा प्रतिष्ठान कारखाना, होटल, अस्पताल सबैको अनुगमन गर्न हाम्रो जुन विद्यमान संरचना छ त्यो संरचनाले सोचे अनुसारको, अपेक्षा हामी गरे अनुसारको हामीले गर्न सकिराखेका छैनौँ। तथापि हामीले आफूले आफूसँग भएको स्रोत साधन र अधिकार प्रयोग गरेर हामीले बढीभन्दा बढी अनुगमनका कार्यहरू गरिरहेका छौँ र सम्बन्धित उद्योग प्रतिष्ठानहरूलाई समयमै त्यस्ता प्रदूषणका कार्यहरू गरिराखेको छ भने त्यसलाई सुधार गर्नलाई निर्देशनहरू दिने र कारवाहीको लागि मन्त्रालय सम्बन्धित निकायमा पनि लेखी पठाउने काम गरिराखेका छौँ। र त्यो सँगसँगै हामीले सचेतनाका कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढाइराखेका छौँ। अहिले हामीले विभिन्न सामाजिक सञ्जाल र नेपाल टेलिभिजनबाट वातावरण चौतारी भन्ने पाक्षिक रूपमा एउटा टक सो कार्यक्रम पनि सञ्चालन गरिराखेका छौँ, जुन आइतबार 7:25 प्रसारण हुन्छ र 15-15 दिनमा आउँछ। त्यो हामीसँग भएको स्रोतले नभ्याएको हुनाले हामीले 15-15 दिनमा एउटा कार्यक्रम नेपाल टेलिभिजनबाट चलाइरहेका छौँ। र सामाजिक सञ्जालमा हामीले विश्व बैङ्कको सहयोगमा प्लास्टिक न्यूनीकरण सम्बन्धी व्यापक जनचेतना जगाउनको लागि व्यापक प्रचार प्रसार गराइरहेका छौँ। त्यस्तै वातावरणको क्षेत्रमा कार्य गर्ने विभिन्न एनजिओ आइएनजिओहरू छन् नेपालमा, धेरै नै सिमिलर किसिम एकै नासको काम पनि गरिराखेको छ, तर वातावरण विभागसँग त्यसको कुनै तथ्याङ्क छैन। र यसको लागि हामीले हाम्रो वेबसाइट मार्फत र सार्वजनिक सूचना आह्वान गरेर कुन कुन आइएनजिओ एनजिओहरूले वातावरणसँग काम गरिराखेका छन्, हामी कहाँ कम्तीमा जानकारी गराइदिनु, रोस्टरमा नाम लेखाइदिनुहोस् भनेर हामीले सार्वजनिक आह्वान पनि गरेका छौँ। र अहिलेसम्म 25-30वटा एनजिओ आइएनजिओहरूले मात्रै नाम दर्ता गराएका छन्। र हाम्रो उद्देश्य पनि के हो भने कुन कुन एनजिओ आइएनजिओहरूले वातावरणसँग काम गरिराखेका छन् र एकै नासको काम नगर्नु, अर्को अर्को क्षेत्रमा काम गर्दा त्यसले व्यापकता पाउँछ, वातावरण संरक्षणमा अझै बढी काम गर्न सकिन्छ भनेर र सोसँग त्यस्ता एनजिओ आइएनजिओहरूसँग हामीले सहकार्य गर्ने मनसाय राखेर यो सूचना आह्वान पनि गरेका छौँ। र यहाँहरू मार्फत म यो रोस्टरमा अब यहाँ पनि एनजिओ आइएनजिओका साथीहरू हुनुहुन्छ होला, यसमा यसै गरी सम्बन्धित स्थानीय तहले प्रदूषण न्यूनीकरण र फोहोर मैला व्यवस्थापन गर्न सम्बन्धित स्थानीय तहमा स्थानीय निकायहरू नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिकासम्म पनि वातावरण विभाग भनेर उनीहरूको आफ्नो स्थानीय निकायमा पनि छ। यी सबैसँग कोअर्डिनेसन गरेर सहकार्य गरेर हामीले यसमा हामीले नगर्न सक्ने या हामीले भ्याउन नसक्नेमा सहकार्य मार्फत पनि हामीले आफ्नोसँग भएको वातावरण निरीक्षकहरू उपलब्ध गराएर एउटै देशभरिका सबै ठाउँमा हाम्रै वातावरण निरीक्षकहरू आफ्नै टिम मात्र गरेर सम्भव नहुने हुनाले त्यस्तो टिममा एकजना हामीले पनि सहकार्य गरेर गर्न सक्छौँ। यो पनि म यहाँलाई भन्न चाहन्छु। र वातावरण विभागलाई सीमित अधिकार र यसको संरचना सीमित छ। हाम्रो 55 जनाको दरबन्दी छ, त्यो पनि अब वातावरण निरीक्षक 16 जना छन् र ऐनले फेरि वातावरण निरीक्षक नै भनिदिएको छ। अन्य संरचनाहरूमा के हुन्छ भने त्यहाँ कार्यरत कर्मचारी सबैले त्यो निरीक्षकको काम गर्नु पाउने हुन्छ, तर हाम्रो ऐनले त्यो वातावरण पढेकोलाई मात्रै वातावरण निरीक्षक भनेर पहिचान गरेको छ। यो पनि ऐनमा पनि संशोधन गर्नुपर्ने हुन्छ, किनभने काम त्यहाँ गर्दा सबैले सिकिसकेका हुन्छ र तर अधिकारको हिसाबले भन्ने हो भने त्यो पढेको मान्छे मात्रैलाई वातावरण निरीक्षक भन्ने चलन हाम्रो ऐनमा छ, अरू ऐनमा त्यस्तो छैन। जस्तो यतातिर राजस्वको निरीक्षकहरू मैले पहिला गुणस्तरता नापतोल विभागमा काम गरेको थिएँ, त्यहाँ चाहिँ सबै अधिकृत स्तर कर्मचारीलाई नै निरीक्षक भन्न लिइन्छ। त्यस्तै खाद्य निरीक्षकहरूमा त्यो त्यही पहिला नै खाद्य निरीक्षकै भनेर मात्रै लिइन्छ, त्यो जुनसुकै व्यक्ति पनि आउनुपर्ने सक्छ। यति भन्दै मैले समयको पाबन्दीले आफ्नो कुरा यति नै यहाँ राखेँ।
ल
धन्यवाद।
धन्यवाद दिदी, एकचोटि ताली बजाउँ, निद्रा लाग्छ नभए। अब हाम्रो अब यो के भन्छ साइन्टिस्टको सुनौँ, उत्तम बाबु डाक्टर साहब हुनुहुन्छ होइन? ल उत्तम बाबु तपाईँले
सम्बोधनलाई एकचोटि राख्दै म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। विशेष गरेर इन्भाइरोमेन्टल डिफेन्डर्स र रोल अफ स्टेक होल्डर है, स्टेक होल्डरको भूमिकामा हामी जस्तो स्टेक होल्डर जसले वातावरण सम्बन्धी अध्ययन अनुसन्धान गर्छौँ, त्यो गरेका अध्ययन अनुसन्धानलाई विभिन्न माध्यम मार्फत हामीले प्रसारण गर्छौँ, सञ्चार गर्छौँ।
त्यसको भूमिकाको बारेमा कुरा राख्न गइरहेको छु। मुख्यतः दुईटा भूमिका मात्रै चर्चा गर्छु। एउटा बुझ्ने, अङ्ग्रेजीमा एउटा भनाइ छ, म्यानेज गर्नको लागि मेजर गर्न जरुरी हुन्छ भनेर, होइन? तपाईँले कुनै समस्यालाई समाधान गर्न चाहनुभयो भने त्यो समस्यालाई बुझ्नुपर्छ। अब वातावरण प्रदूषण, वायु प्रदूषणको कुरामा पनि त्यही नै हो। वायु प्रदूषणको समस्या के हो, कत्रो हो र यसको असर कस्तो छ र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा सुरुमा बुझ्नुपर्छ, अनि मात्र त्यसलाई हामीले समाधान गर्न सक्छौँ जस्तो लाग्छ। अब आज यो पहिलो सेसनमा म अलि ढिलो आएँ, तर पनि मलाई लाग्छ मनज्ञ त्यहाँ छलफल भएको हुनुपर्छ। र मेरो बुझाइमा पनि के हो भने यो समस्या वातावरणीय मात्रै समस्या होइन, यो आर्थिक समस्या पनि हो। किनभने तपाईँको वायु प्रदूषणले गर्दा हाम्रो अर्थतन्त्रमा नकारात्मक असर पार्दछ र एउटा विश्व ब्याङ्कले गरेको एउटा अध्ययनले के भनेछ भने करिब विश्वको अर्थतन्त्रमा वायु प्रदूषणको कारण 1.6 ट्रिलियन डलर है, करिब करिब त्यहाँको जिडिपीलाई 6.1% नकारात्मक असर पार्छ भनेको छ। र नेपालको सन्दर्भमा करिब 10% जति जिडिपीमा चाहिँ यसले एनुअल हेल्थ कस्ट चाहिँ त्यत्रो छ। त्यो भने वातावरणीय समस्या वा वायु प्रदूषणको समस्या वातावरणीय मात्रै होइन, होइन? अब हेल्थको इस्युजहरू त यहाँ तपाईँहरूले देख्न सकिहाल्नु भएको छ। 42,000 मान्छेको ज्यान लिन्छ नेपालमा र हाम्रो आयु पनि घटाउँछ, होइन? त्यो भएर यो ठुलो एउटा पब्लिक हेल्थको समस्या भयो। अनि अर्को भनेको हाम्रो विकासको समस्या पनि हो, किनभने वायु प्रदूषण यदि घटाउने हो भने अध्ययनहरूले के देखाएका छन् भने यदि वायु प्रदूषणको एउटा मापन PM2.5 भन्छ त्यसलाई, धुलोको कण हाम्रो वायुमा हुने, यदि धुलोको कणलाई 20% घटाउने हो भने त्यसले चाहिँ मान्छेको प्रोडक्टिभिटीलाई करिब 33% बढाउँछ र रोजगारी सिर्जना गर्न पनि त्यसले सहयोग पुर्याउँछ। त्यसकारण यो आर्थिक विकासको अर्को एउटा चाहिँ रोजगारी क्रिएसन गर्ने र उत्पादकत्व बढाउने सवालमा पनि एउटा महत्त्वपूर्ण मुद्दा हो जस्तो लाग्छ। र अर्को भनेको वायु प्रदूषणले, तपाईँहरूले बिहान पनि सुनेको हुनुपर्छ, वायु प्रदूषण अहिले विश्वव्यापी समस्या भए पनि यो गरिब देशहरूको, जस्तै जलवायु परिवर्तनको जुन मार भन्छौँ हामीले, त्यस्तै वायु प्रदूषणको मार पनि गरिब, संसारका सबैभन्दा गरिब देशहरूमा बढी छ, होइन? त्यसकारण यो हाम्रो गरिब देशको समस्या हो र गरिब देशको पनि, होइन, तपाईँको चाहिँ सडकमा हिँड्ने हो भने त्यहाँ पैदल यात्री, मोटरसाइकलमा यात्रा गर्ने मान्छेहरू वा सडकमा जीविका चलाउने मान्छेहरूलाई बढी यसले असर गर्छ। त्यसकारण अब धनी मानिसहरूले त अब घरमा एयर फिल्टर पनि लगाउन सक्ने भए, गाडी पनि चढ्न सक्ने भए, तर गरिब मान्छेहरूले त्यो कुनै उहाँहरूसित क्षमता हुँदैन र त्यसको मारमा उहाँहरू पर्नुहुन्छ र यो रोग लाग्यो वायु प्रदूषणले गर्दा भने उहाँहरू नै बढी पिल्सिनुहुन्छ, उहाँहरूलाई आर्थिक भार बढी पर्छ। त्यसकारण यो वर्गीय समस्या पनि हो, आर्थिक, सामाजिक र मानव स्वास्थ्यको समस्या भनेर अब हामीले यसलाई बुझ्नु पर्यो। अघि सुरेश सरले एउटा एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। अहिले हाम्रो मानव विकासको क्रममा तपाईँको के तिनवटा पी भन्छ कि प्रस्पेरिटीमा जानको लागि हामी पभर्टी भन्छ नि, गरिबीबाट समृद्धितर्फ, होइन, सुनको माला भन्नुभयो नि, गरिबीबाट समृद्धितर्फ जाने बेलामा अर्को पी देखा पर्छ कि, त्यो भनेको पोल्युसन, होइन। तपाईँले यो संसार भनेको तपाईँले विकसित देशहरूको हेर्ने भने त्यो देख्नुहुन्छ। तपाईँको बेलायतमा औद्योगिक क्रान्ति भयो, औद्योगिक क्रान्तिपछि बेलायतको तपाईँको आकाश 3 महिना 4 महिनासम्म खुला आकाशै नदेखिने, त्यति धुलो धुवाँ। थेम्स नदी त कति पोल्युसन, हाम्रो बागमतीभन्दा 100 गुणा पोल्युटेड थियो, होइन। भनेको हामी पनि अब अलिकता समृद्धिको यात्रामा, अहिले चाइना हेर्नुहोस्, भारत हेर्नुहोस्, समृद्धिको यात्रामा जाने क्रममा उनीहरूले pollution is a by product भन्छ। अनि त्यो पोल्युसन मात्रै होइन कि अर्को बाई प्रडक्ट दुईटा, जसलाई हामी संयुक्त राष्ट्रसङ्घले एउटा ट्रिपल प्लानेटरी क्राइसिस, तीन महासङ्कट भनेको छन् होइन। अब जैविक विविधताको ह्रास, जलवायु परिवर्तन र यो वायु प्रदूषण। अब यो तिनवटा महासङ्कटमध्ये मलाई चाहिँ किन वायु प्रदूषण महत्त्वपूर्ण लाग्छ भने दुईटा महासङ्कटलाई समाधान गर्नको लागि हामीसँग विश्वव्यापी महासन्धिहरू छन्। जस्तै संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तनसँग सम्बन्धित सन्धि UNFCCC भन्ने छ। अनि यता जैविक विविधतालाई ह्रासलाई कम गर्नको लागि हामीसित अर्को छ CBD भन्छ त्यसलाई, कन्भेन्सन अन बायोडाइभर्सिटी। दुइटै अघि सरले भन्नुभएको जस्तै रियो सम्मेलनमा 1992मा हामीले गरेको। तर उत्तिकै महत्त्वपूर्ण वायु प्रदूषणको मुद्दामा भने हामीसित त्यस्तो कुनै पनि विश्वव्यापी एउटा चाहिँ एग्रिमेन्टहरू छैन। त्यस कारणले पनि वायु प्रदूषण एकदमै क्रिटिकल मुद्दा हो। र अर्को भनेको वायु प्रदूषणले भनौँ न संसारमा सबैभन्दा धेरै अब ब्लड प्रेसर पछि संसारमा सबैभन्दा धेरै मान्छेको ज्यान लिने कारण। अब त्यस कारण यो समस्यालाई बुझ्ने, अब यसको समाधानमा पनि हामी जस्तो गरिब देशले चाहिँ कसरी समाधान गर्न सकिन्छ त भन्दा तिनटै कुराहरू, तिनटै सङ्कटलाई एकैचोटि हल गर्न सकिने उपायहरू छन्। मैले अघि चाहिँ औद्योगिक क्रान्तिको बेलाको कुरा गरेँ, त्यो बेलामा त अज्ञानता थियो हेर्नुहोस् होइन, प्रदूषण भनेको के हो के हो, अब कार्बन उत्सर्जनले के हुन्छ भन्ने पनि थाहा थिएन। तर अहिले त हामीसित सबै छ, हामीलाई ज्ञान पनि छ, त्यसलाई घटाउन सक्ने टेक्नोलोजी पनि छ र घटाउन चाहिरहेको पनि छ। त्यसकारण यो समस्यालाई समाधान गर्नको लागि चाहिँ हामीसित सिम्पल उपायहरू छन्। त्यस्तो ठुलो एकदमै साइन्स जरुरी छैन। तपाईँको एउटा रुख हाम्रो सहरमा अलिकता बढी रुख हुर्काइदियौँ भने त्यसले के गर्छ भने वायु प्रदूषण पनि कम गर्छ। अब त्यो रुखको प्रजातिहरू विविधता ल्यायो भने त्यसले जैविक विविधतालाई पनि सहयोग गर्छ र तपाईँको सहर भोलि जलवायु परिवर्तनले तात्दाखेरि पनि त्यसलाई चिस्याउने काम गर्छ। त्यस्तै बाटोलाई बदलेर हामीले साइकलमा रूपान्तरण, साइकल लेनहरू, किनभने यो भइरहेकै कुराहरू जस्तै कोलम्बियाको राजधानी बोगोटामा होइन केही वर्षभित्र उनीहरूले 22 के अरे थुप्रै किलोमिटर साइकल लेन बनाए। त्यो हाम्रो काठमाडौँमा पनि गर्न सकिन्छ जस्तो लाग्छ। त्यो भयो भने एउटा त हाम्रो हेल्थ बेनिफिट भयो त्यसले, अर्को विदेशी मुद्रा बाहिर जान रोकियो तेल किन्नलाई, र अर्को त्यसले वायु प्रदूषण पनि कम गर्ने भयो। हो, यो समस्या र त्यसलाई समाधान गर्ने कुरा बुझ्ने चाहिँ एउटा महत्त्वपूर्ण छ। र अब म सकिहालेँ। अब अर्को भनेको चाहिँ आवाज उठाउनु, किनभने यो समस्या छ भनेर पनि थाहा छ हामीलाई र समाधान गर्नुपर्छ भनेर नेपाल सरकारले तपाईँहरू गाडी चढ्दा, तेल किन्दा वा मोटरसाइकल चढ्दा होइन, हामीले चाहिँ पेट्रोलमा वायु प्रदूषण कर भनेर कति 1.5 रुपियाँ जस्तो लाग्छ उठाएको छ। हामीले प्रत्येक लिटरमा 1.5 रुपियाँ सरकारलाई प्रदूषण कर भनेर तिर्छौँ। त्यो पैसा अहिले 16 अरबभन्दा बढी राज्यको ढुकुटीमा गएर थुप्रेको छ। वार्षिक 4 अरब जति त्यो पैसा उठ्छ भने हामीले आवाज उठाउनु पर्यो कि अब हामीसित स्रोत पनि छ, समस्या पनि छ, समाधान गर्ने उपाय पनि छ भने अब किन नगरेको भनेर हामीले आवाज उठाउनु पर्यो। मलाई लाग्छ यो फोरमहरू त्यस्तै आवाज उठाउने थलोको रूपमा हो। यति भन्दै मेरो आफ्नो भनाइ राखेँ। Thank you.
धन्यवाद डाक्टर साहब। डाक्टर जगन्नाथ साहब, अब अर्को डाक्टर साहब हुनुहुन्छ अघि, उहाँलाई पनि जगन्नाथ डाक्टर साहबलाई चाहिँ आफ्नो राख्न अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। म सिधै कुरा गर्छु। मेरो त कुरो मैले भ्यालु एडिसन गर्न सक्छु कि सक्दैन, अगाडि नै धेरै कुराहरू आइसकेका छन्, तर तैपनि म एउटा सानो प्र्याक्टिकल इक्जाम्पलबाट, अनुभवबाट आएको निष्कर्षहरू केही भन्छु। पहिला सूर्य घरमाजीले भन्नुभयो यो इन्भाइरोमेन्टल ह्युमन राइट्स डिफेन्डर्सहरूलाई प्रोटेक्ट गर्नको लागि कानुन बनिरहेको छ, बन्ने प्रोसेसमा छ।
र अनि उत्तमजीले भन्नुभयो कि अब रुखहरूको कुरा गर्नुभएको थियो, अर्बन एरियामा पनि रुखहरू गर्नुपर्छ भने यो दुईवटा कुरा चाहिँ म चाहिँ पोखराको एकदम प्र्याक्टिकल इक्जाम्पलबाट आउँछु। पोखरामा हामीले एउटा इन्भाइरोमेन्टल जस्टिस प्रोजेक्ट थियो मेरो 97तिर। त्यतिखेर पोखराको फेवाताल र पोखराको अर्बन इन्भाइरोमेन्टको बारेमा चाहिँ हामीले केही रिसर्च, एडभोकेसी र के गर्न सकिन्छ कि भनेर कामहरू गर्दाखेरि फेवातालको बारेमा साइन्टिफिक डेटाहरू लिएर पल्युसन कति चेन्ज भइरहेको छ र त्यसको चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट र इभेन्चुअली हेल्थ इम्प्याक्ट के पर्छ भनेर सबै डाटाहरू लिएर एउटा लयर थ्रु तपाईँको पिआइएल दिएको धेरै वर्ष भयो। अहिले त्यो अहिले हेर्दै जाने हो भने चाहिँ अहिले भर्खर फेरि सुप्रिम कोर्टले हो कि अर्को कोर्टले दिएको छ 6 महिनाभित्र त्यो कार्यान्वयन गर्नु भनेर, तर यत्रो वर्षसम्म भएको छैन। भनेको अर्थ अब सुप्रिम कोर्टले त भन्छ, हाम्रो सुप्रिम कोर्ट एकदमै प्रोग्रेसिभ छ, धेरै इक्जाम्पलहरू दिन सकिन्छ, तैपनि अब सुप्रिम कोर्टले भनेअनुसार कामहरू चाहिँ प्र्याक्टिकली भएको छैन। एक स्टेप अगाडि त हामी गयौँ तर अझ जान सकेको छैनौँ। अस्ति भर्खर म पोखरामै बसिरहेको थिएँ, यो कुराहरू चाहिँ एकदमै आइरहेछ, एवेरनेस भएको छ, सायद यसको बारेमा राम्रो काम हुनेछ भविष्यमा, तैपनि अब धेरै टाइम लागेको छ। अनि अर्को चाहिँ रुखहरूको कुरा गर्दाखेरि अर्बन फरेस्ट पोखरामा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने, अब म त्यहीँ जन्मेको, मलाई त्यहाँको अलिकति इन्भाइरोमेन्टल हिस्ट्री पनि थाहा छ। रुखै रुख थिए होइन, अब त्यहाँको नेटिभ ट्रिजहरू थिए, कति ठुल्ठुला रुखहरू हुन्थे। प्रत्येक टोलमा चाहिँ त्यहाँको के भने बगैँचा, आँपको ठुल्ठुलो बगैँचा, इम्लीको बगैँचा सबै थियो। बाटोको छेउछाउमा ठुल्ठुलो रुखहरू थिए, चौताराहरू त यति न्युमरस थिए। अनि अब विकासको क्रममा के भनेदेखि यो अर्बन एरिया हो, अर्बन एरियामा चाहिँ अब यस्तो रुखहरू चाहिँदैन। Urban area is meant for the car, it's for the building, it's for the material things. अनि सबै काट्न थाल्यो। अनि त अहिले त मलाई लाग्छ 10% पनि छैन होला होइन। अनि त्यसपछि हामीहरूले त्यो साइन्टिफिक डेटाहरू, हिस्ट्री यताउता लेखेर धेरै मान्छेहरूले लेख्यौँ। अनि फर्चुनेटली मिडियाले पनि एकदमै त्यसलाई अपटेक गरिदियो। त्यो मिडियाको रोल यहाँ आउँछ, सिभिल सोसाइटीको रोल आउँछ, सबै इन्भाइरोमेन्टल डिफेन्डरहरूसँगै आए, मिडिया आयो र अनि धेरै प्रोटेस्ट हुँदा हुँदै अहिले प्रदेश सरकारले चाहिँ नयाँ ल पनि लिएर आयो कि जस्तो निजी ट्रिजहरू चाहिँ जोगाइदिने। अब के भइरहेछ भनेदेखि अहिले हेर्दाखेरि अब त्यो नबढे पनि त्यो काट्न र त्यसको डिस्ट्रक्सन चाहिँ अलिकति समस्या भएको छ र त्यो अलिअलि प्रोटेक्सन भइरहेछ। भनेपछि यस्तो अब त्यतिखेरको हाम्रो डेभलपमेन्ट थिङ्किङ पनि त्यस्तै थियो कि अब अर्बन एरिया भनेको just meant for the car, it's just meant for the high building, just for the चिल्ला सडकहरू। र कार चढ्ने भनेर फेरि यो पनि के छ भनेदेखि वेल्थ र प्रेस्टिजसँग पनि सम्बन्धित छ। हाम्रो पावर, वेल्थ, प्रेस्टिज। कतिपय साथीहरू मैले देख्छु पोखरामा कार छ उनीहरूसँग, it's not necessary for them car, हिँडेर नै पुगिन्छ। तर उनीहरू कार किन युज गर्छन् भनेदेखि जस्ट फर प्रेस्टिज। मलाई लाग्छ धेरै मान्छेले प्रेस्टिजको लागि कार युज गर्छ। त्यसले पनि हाम्रो त्यो एजुकेसन थिङ्किङमा गर्छ। अब स्लोली चेन्ज भइरहेछ र अब त्यो ल आएपछि त्यो डिस्ट्रक्सनको क्रम पनि कम भइरहेछ। अब अलिकति त्यो अर्बन फरेस्ट्री भन्छ नि हामी, अहिले चाहिँ रिभाइभ भइरहेछ अर्बन फरेस्ट्री। अब म क्यानबरामा पढेको, त्यहाँ चाहिँ माइक्रो फरेस्ट भनेर आइरहेछ, किनभनेदेखि micro forest with native trees, त्यसले गर्दा क्लाइमेट चेन्जसँग रेजिलियन्ट हुनसक्छ। त्यहाँ चाहिँ urban biodiversity which is very important now. अब त्यो चाहिँ उता चाहिँ रिभर्ट भइरहेछ, हामीले चाहिँ डिस्ट्रक्सन भइरहेछ। जस्तो प्रब्लम अफ ट्रान्जिसन भन्छ नि, ट्रान्जिसन सोसाइटीको सबभन्दा ठुलो प्रब्लम। हामीले पुरानो चिजहरू सबै सिध्यायौँ, अब नयाँ चिजहरू साइन्टिफिकल्ली प्रुभन चिजहरूलाई एडप्ट गरेकै छैनौँ। भनेपछि हामी त एकदम प्रब्लममा छौँ। तैपनि अब स्ट्रगलहरू भइरहेछ, मान्छेले बुझिरहेका छन्। त्यो भएर लुकिङ फरवर्ड अब ठिकै होला। अब यसको कस्टहरू पनि बुझिरहेछौँ। र हामीलाई एउटा एडभान्टेज के छ भनेदेखि उताको जुन अहिले उत्तमजीले भन्नुभयो त्यो डेभलपमेन्टको प्रोसेसमा जुन नेगेटिभ इम्प्याक्ट थियो अहिले हामीले देख्न पाएका छैनौँ। त्यसले गर्दा हामीलाई चाहिँ त्यो होल साइकलमा जानु परेन, हामी चाहिँ प्रोएक्टिभ भएर जान सक्छौँ, रियाक्टिभ हुनु परेन। त्यो एउटा एडभान्टेज पनि हामीलाई छ। र अब समय थोरै भएकोले म दुईवटा मात्रै कुरा गर्छु। अब यो इन्भाइरोमेन्टल डिफेन्डर्सहरूलाई जहाँ पनि समस्या छ, मलाई लाग्छ युएसमा पनि छ, यहाँ पनि छ। अब दुई किसिमको समस्या, एउटा चाहिँ अब रिसर्चर, साइन्टिस्ट, राइटरहरूलाई पनि समस्या छ र अर्को कुरा जसले डाइरेक्टली छ, उनीहरूले पनि समस्या, उनीहरू पनि डिफेन्डर भएर आएका छन् र जनरली त्यो डाइरेक्टली भोगेका, कम पढेका, मार्जिनलाइज पिपलहरूको चाहिँ बढी समस्या छ। र त्यसको लागि चाहिँ अब लहरू आइरहेको छ र त्यसलाई चाहिँ हामीले सिभिल सोसाइटीले एडभोकेसी, क्यापासिटी बिल्डिङ अनि यो क्रियाकलापबाट यो ललाई चाहिँ बढी इम्प्लिमेन्ट गर्ने र राइट्स भायोलेसन भयो भने त्यसलाई प्रोटेक्ट गर्ने गर्न सक्यो भने I think it will be better. म यतिकैमै सिद्ध्याउँछु। हस्, धन्यवाद।
धन्यवाद डाक्टर साहबलाई। अलि जोरदार ताली बजाउनु पर्छ, किनभने समयमा पुग्याएपछि उहाँलाई चाहिँ एकदम फुलको माला जसरी फुलको माला हगि। अब यो सेसनमा हेर्नुहोस्, एक मात्र लेडिज छ, हुनुपर्ने लेडिज फर्स्ट भयो उल्टा, किनभने उहाँले हटाएको थियो है। र अब त्यो मात्र होइन कि वकिलमा पनि यहाँ अब वकिल साहब त उहाँ पनि हो, उहाँ चाहिँ बढी संविधानविद अरू अरू भयो कि। अब वातावरणीय वकिल त पनि महिलालाई यो अघि नै आइरहेको छ यो जेन्डर सबै कुरोहरू। तपाईँले चाहिँ 5 मिनट सोच्दा 6 मिनट बोनस।
हजुर, Thank you.
त्यो ताली बजाएर स्वागत गरौँ है।
मैले अब सुरेश सरले भन्नुभएकै कुरामा एड गर्छु, किनभने हाम्रो पाइनियर हुनुहुन्छ इन्भाइरोमेन्टल लको सुरेश सर चाहिँ। खासमा हामीले यहाँ मैले चाहिँ एउटा कुरा फर्स्टमा के राख्न चाहेँ भने इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर र ह्युमन राइट्स डिफेन्डर भन्ने चिजलाई हामीले चाहिँ एकदम उस्तै हो भन्ने तरिकाले साइमल्टेनियसली युज गरिरहेको छौँ। तर मैले हेर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्स र ह्युमन राइट्स डिफेन्डर्समा अलिकति फरक छ। इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्स सबै ह्युमन राइट्स डिफेन्डर्स हुन्, तर सबै ह्युमन राइट्स डिफेन्डर्स चाहिँ इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्स होइनन् कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने अझै पनि ह्युमन राइट्स डिफेन्डर्सहरूले इन्भाइरोमेन्टको कुरालाई मेन स्ट्रिम गरौँ न त, ह्युमन राइट्सको कुरामा इन्भाइरोमेन्ट पनि सँगै ल्याउँ भन्यो भने उहाँहरूले चाहिँ अलिकति उहाँहरू चाहिँ स्केप्टिक हुनुहुन्छ कि उहाँहरूले हामीले यत्रो 60-70 वर्षदेखिको एफर्ट लगाएर ल्याएको छौँ यहाँसम्म, अब इन्भाइरोमेन्टको कुरा पनि जोड्यो भने यो झन् पोलिटिकल्ली अनस्टेबल हुन्छ, हामीले गरेको यत्रो अचिभमेन्ट पनि यो चाहिँ पछाडि फर्किने हो कि भन्ने रिस्कले गर्दा चाहिँ म यो दुईवटा कुरा चाहिँ डिफ्रेन्ट हो भन्छु। नत्र भने हामी 1992को रियो कन्फरेन्समा इन्भाइरोमेन्ट सम्बन्धी सबै इन्फर्मेसन चाहिँ इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सहरूलाई दियो भनिरहेछौँ र 2018मा यो एस्कोजो अग्रिमेन्ट भन्ने भयो, 2021मा मात्रै इम्प्लिमेन्ट भएको छ। त्यसमा आएर पनि फेरि हामीले रिभिजन त्यही कुरा भनिरहेछौँ कि इन्भाइरोमेन्टसँग रिलेटेड सबै इन्फर्मेसन दियो। हामी त्यो कुरा बारम्बार भन्न किन परिरहेको छ भने हामीले अझै पनि इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सहरूलाई चाहिँ त्यो रेकग्निसन दिएको छैनौँ, त्यो आइडेन्टिटी क्राइसिस अझै पनि छ। म निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निवेदकको तर्फबाट वकिल पनि हुँ। अनि अब अदालतले फैसला सुनायो, त्यसपछि म त खुसी हुँदै घर गएँ, घरको मान्छे खुसी होला भनेर मलाई एकजना रिलेटिभले घर जाने बित्तिकै आँखा गरेर विकास विरोधी भन्नुभयो। अनि यसले चाहिँ मलाई कस्तो नराम्रो फिल भयो भने त्यो चाहिँ एउटा तपाईँको कस्तो भने हरासमेन्ट जस्तो फिल भयो कि। सो हाम्रो इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सलाई हेर्ने तरिका के छ र जुन हामीले इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सलाई रिस्क र च्यालेन्जेसको कुरा गर्छौँ नि, त्यो हामी हरेक इन्डिभिजुअलबाट पनि सुरु हुन्छ कि हामीले वातावरणको कुरा गर्दाखेरि विकासको विरोध गरेको होइनौँ भनेर बुझाउन नै टाइम लाग्छ जस्तो लाग्छ मलाई। अघि सुरेश सरले भन्नुभयो हरेक दिन 4जना इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सहरूको मृत्यु भइरहेको हुन्छ, उहाँलाई मारिरहेको हुन्छ, काउन्टलेस नम्बर अफ हरासमेन्ट र थ्रेट्स त त्यहाँ छँदैछ। त हामी मर्डरको मात्र कुरा गरिरहेको छौँ जसको डेथ भइसकेको छ, तर हरासमेन्ट र थ्रेट चाहिँ त्यहाँ काउन्टलेस नै भइरहेको हुन्छ, जुन चाहिँ हामी रेकर्ड पनि गर्दैनौँ। अब हामीले यो नेचुरल रिसोर्सेसहरू लिमिटेड छ, हामीले कुरा गरि नै रहेको छौँ, तर अब नेचुरल रिसोर्सेसको लिमिटेड हिसाबले हामीले के देख्छौँ भने अब यो जुन इन्भाइरोमेन्ट र ह्युमन राइट्सको कन्फ्लिक्ट छ नि यो झन् बढ्नेवाला छ र त्यो बिचमा इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सहरूलाई चाहिँ हामीले प्रोटेक्सन दिन नेसेसरी छ। अब हामीले इन्भाइरोमेन्ट प्रोटेक्सनमा मात्र environment human rights defender environment र ह्युमन राइट्सको कन्फ्लिक्ट इन्भाइरोमेन्ट डिस्ट्रोय गर्दा मात्र आउने होइन रहेछ। मैले एउटा रिसर्च गरेको थिएँ शुक्लाफाटा नेसनल पार्कमा, कस्तो हुँदो रहेछ इन्भाइरोमेन्ट कन्जर्भेसन गरिसक्दाखेरि पनि ह्युमन राइट्ससँग कन्फ्लिक्ट आउँदो रहेछ क्या। तपाईँको नेसनल पार्क त बनाउनु भयो शुक्लाफाटामा, 20 वर्षसम्म अझै पनि त्यहाँबाट डिस्प्लेस भएको जुन त अहिले पहिला अहिले नेसनल पार्क भएको छ त्यो त कुनै दिन गाउँ थियो नि त, त्यहाँबाट विस्थापित भएको व्यक्तिहरू 20 वर्षसम्म अझै पनि उनीहरूले मुआब्जा नपाएर जाने ठाउँ नपाएर हात्तीको कोरिडोरभित्र नेसनल पार्कभित्र बसिरहेका छन्। सो हामीले दुईवटातर्फ के हेर्नुपर्छ, इन्भाइरोमेन्ट ड्यामेज गर्दा मात्र इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सको काम होइन कि इन्भाइरोमेन्ट प्रोटेक्ट गर्दा पनि त्यो ह्युमन राइट्स साइडलाई ब्यालेन्स गर्न चाहिँ हामीले इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सहरूले त्यहाँ पनि सोच्नुपर्छ। म सिधै नै अब स्टेक होल्डर्सको रोलमा गएँ, टाइम पनि कमै छ। सबैभन्दा इम्पोर्टेन्ट स्टेक होल्डर्स चाहिँ गभर्मेन्ट नै हो।
गभर्मेन्टले इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सलाई दुईवटा तरिकाले उनीहरूको राइट्सहरू भाइलेट गर्न सक्छ, उनीहरूलाई थ्रेटन गर्न सक्छ। पहिलो भनेको कमिसन, दोस्रो भनेको अमिसन। कमिसन भनेको के भने आफैले कानुनी रूपमा अथवा राजनीतिक रूपमा चाहिँ इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सहरूको राइट्सहरू सङ्कुचित गर्ने, उनीहरूलाई आइडेन्टिटी नदिने, त्यो चाहिँ स्टेटले एक्टिभली गर्ने कुरा भयो। अब अर्को भनेको चाहिँ तपाईँको अमिसन, अर्को भनेको दिलीप कुमार महतोको जस्तो इक्जाम्पलमा त्यहाँ कसैले इन्भाइरोमेन्टको कुरामा बोलिरहेको छ र उसलाई चाहिँ फर इक्जाम्पल कुनै कर्पोरेट सेक्टरबाट हरासमेन्ट भइरहेको छ, थ्रेट टु भाइलेन्स भइरहेको छ भने पनि स्टेटले आँखा चिम्लिदिने, अमिसन, स्टेटको काम हो नि त्यो प्रोटेक्सन गर्ने। एउटा स्टेटको त्यसो भए दुईवटा रोल देख्यौँ हामीले। एउटा त आफैले एक्टिभली राइट्स भाइलेट नगर्ने, इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सलाई उनीहरूलाई प्रमोट गर्ने, उनीहरूको अगेन्स्टमा भाइलेन्स नगर्ने एउटा राइट भयो, ए के अरे अब्लिगेसन भयो। अर्को भनेको अरू कुनै थर्ड पर्सनले, थर्ड एन्टिटिजले गरिरहेको छ भने पनि त्यसलाई स्टेटले रोक्ने र भइहाल्यो भने पनि त्यसलाई प्रोसिक्युट गरेर पनिस गर्ने चाहिँ अब्लिगेसन सरकारको। यो दुवै भएन भने चाहिँ गभर्मेन्ट रेस्पोन्सिबल हुन्छ। त्यही भएर गभर्मेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेक होल्डर हो हामीले इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सको कुरा गर्दाखेरि चाहिँ। सो त्यही भएर अघि पनि टेक मालाजीले कुरा गरिसक्नु भएको छ, उहाँले चाहिँ लजहरू बनाउनु पर्यो, सिभिक स्पेस चाहिँ खुम्चिन दिनु भएन। गभर्मेन्टले चाहिँ आफूसँग भएको इन्भाइरोमेन्टसँग रिलेटेड इन्फर्मेसनहरू इजिली एभाइलेबल गराउनु पर्यो। हामीले निजगढ विमानस्थलकै मुद्दा गर्दाखेरि इआइए जम्मा एउटा इआइए खोज्नको लागि हामीलाई यति धेरै समस्या भयो कि त्यो इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट देऊ न त मात्र भन्दाखेरि पनि we had hassle, जब कि हामी लयर्स नै हौँ। सो हामीले सोच्न सक्छौँ एउटा आम जनता जो चाहिँ अब नेचुरल रिसोर्सेसको एक्सप्लोइटेसनको कारणले हरेक दिन त्यहाँ चाहिँ फ्रन्ट लाइनमा उभिएर इन्भाइरोमेन्ट डिफेन्ड गरिरहनु भएको हुन्छ, उहाँहरूले राइट टु इन्फर्मेसन कसरी पाउने? किनभने मैले अघि पनि एस्पोजु अग्रिमेन्टको कुरा गरेँ, वान अफ the pillar भनेको त इन्फर्मेसन हो नि त, त्यहाँ के हुन गइरहेको छ, त्यहाँ के हुन्छ र त्यसमा मेरो पार्टिसिपेसन हुनुपर्छ भन्नेको मेन पिलर्सहरूलाई नै हामीले चाहिँ गर्न सकेनौँ भने इन्भाइरोमेन्ट ह्युमन राइट डिफेन्डर्सलाई हामीले प्रोटेक्ट गर्न सक्दैनौँ। त्यही भएर गभर्मेन्ट चाहिँ the major stake होल्डरै हुन्छ जस्तो लाग्छ मलाई। अर्को हामीले बिर्सिन नहुने बिजनेस र कर्पोरेसन्स। बिजनेस र कर्पोरेसनको हामी ठुलो ठुलो कुरा गर्छौँ, हामीले डेकेड्स भइसक्यो बिजनेस र कर्पोरेसनलाई ह्युमन राइट्स र इन्भाइरोमेन्ट अब्लिगेसनको फ्रेमवर्कमा ल्याउनुपर्छ भनेको युएन जेनरल प्रिन्सिपल्स लिएर आयौँ। युएन जेनरल प्रिन्सिपल्सले पनि खासै it's an important document, मैले त्यो भन्न खोजेँ होइन, त्यो के एउटा चेन्ज गरेन भने अझै पनि कर्पोरेसनहरूको चाहिँ ह्युमन राइट्स अब्लिगेसन, इन्भाइरोमेन्ट अब्लिगेसन्सहरू छैन। उनीहरू चाहिँ स्टेटभित्रको अब्जेक्ट अफ एउटा रेगुलेसन हो, स्टेटले गर्नु पर्यो भन्छ ट्रान्सनेसनल कर्पोरेसन्सहरूलाई। त्यही भएर कर्पोरेसन्सहरू, बिजनेसेसहरू चाहिँ मेजर पर्पेट्रेटर्स हुनसक्छ इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सको अगेन्स्टमा। हामीले दिलीप कुमार महतोकै केसमा पनि हेऱ्यौँ होइन, त्यो कर्पोरेसन्सहरू, बिजनेसहरू चाहिँ पर्पेट्रेटर्स हुनसक्छ। त्यसको लागि अर्को स्टेक होल्डर गभर्मेन्टले चाहिँ प्रोसिक्युटर पनिसमेन्ट प्रोभिजन्स गर्नुपर्छ। एउटा इन्ट्रेस्टिङ केस चाहिँ नाइजेरियामा सेलको सब्सिडरी कम्पनी थियो, त्यहाँ चाहिँ ओइलको, त्यसपछि ओइलको पाइप ब्रस्ट भएर म्यासिभ इन्भाइरोमेन्ट ड्यामेज भयो, ओइल लिक भयो, त्यसपछि अब त्यहाँको भिलेज नै ड्यामेज भयो। त्यसपछि त्यहाँ अब चारजना नाइजेरियन फार्मरहरूले अब हामी प्रोसिक्युट गर्छौँ भनेर लाग्नुभयो। प्रब्लम्स कस्तो हुन्छ भने जुरिस्डिक्सनको प्रब्लम हुन्छ, स्पेसली यो बिग कम्पनीज कर्पोरेसन्सहरूको अगेन्स्टमा तपाईँले केस गर्न खोज्नुभयो भने प्रब्लम्स हुन्छ। त्यसपछि के गर्नुभयो, उहाँहरूले नाइजेरियामा प्रोसिक्युट गर्न नसकेर नेदरल्यान्डै जानुभयो र सेलको अगेन्स्टमा केस हाल्नुभयो। 2021मा मात्रै चाहिँ कोर्टले डिसिजन गराएको छ कि उनीहरूलाई चाहिँ कम्पेन्सेसन दिनुपर्छ र सेलको प्यारेन्ट कम्पनी चाहिँ रेस्पोन्सिबल हुन्छ भनेर चाहिँ त्यसरी इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सहरूको पनि प्रोटेक्सन भएको छ। अर्को इम्पोर्टेन्ट स्टेक होल्डर्स भनेको सिभिल सोसाइटी अर्गनाइजेसन्स, किनभने individual human rights, individual environment human right डिफेन्डर्सहरूलाई एक्लै लड्न गाह्रो हुन्छ, रिसोर्सेस हुँदैन, आइडिया हुँदैन, लिगल असिस्टेन्स हुँदैन, एडभोकेसी प्लेटफर्म्स हुँदैन, जुन त्यो नेटवर्क सबै सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूले प्रोभाइड गर्न सक्छ। त्यही भएर चाहिँ अनि सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। उनीहरूले चाहिँ यो इन्भाइरोमेन्ट ह्युमन राइट डिफेन्डर्सहरूको कुरालाई नेसनल इन्टरनेसनल लेभलमा एम्प्लिफाई पनि गर्न सक्छ। अर्को युएन जस्तो इन्टरनेसनल बडिजहरू भेरी इम्पोर्टेन्ट, उनीहरूले चाहिँ कुनै स्टेटले इन्भाइरोमेन्ट ह्युमन राइट डिफेन्डर्सहरूलाई चाहिँ हरास गरिरहेको छ, उनीहरूको राइट्सहरू प्रोटेक्ट गरिरहेको छैन भने त्यो नेमिङ एन्ड सेमिङ पनि गर्न सक्यो। अपार्ट फ्रम इन्टरनेसनल लजहरू बनाउने एउटा रोल बाहेक उनीहरूलाई नेमिङ एन्ड सेमिङ गर्यो भने पनि इन्टरनेसनल रिलेसनमा it works, किनभने इन्टरनेसनल प्लेटफर्ममा चाहिँ नेमिङ एन्ड सेमिङले कहिले काहीँ काम पनि गर्छ। डोनर एजेन्सिजहरू यो एडिबी र वर्ल्ड ब्याङ्कहरूले एउटा के रोल खेल्न सक्छ भने उनीहरूको चाहिँ कन्ट्र्याक्ट्सहरू गर्दाखेरि इन्भाइरोमेन्ट प्रोटेक्सनको त्यस्तो क्लजहरू राखिदियो भने पनि त्यो चाहिँ एउटा इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि एउटा एभेन्यू हुनसक्छ। त्यो सँगसँगै इन्भाइरोमेन्ट ह्युमन राइट्स डिफेन्डर्सहरूले त्यसमा टेकेर गभर्मेन्टको अगेन्स्टमा कम्प्लेन गर्ने पनि एउटा एभिन्युज बनाइदिन सक्छ। अब मैले दुईवटा मात्र कुरा गरेँ। लोकल कम्युनिटिज भनेको चाहिँ एकदम इम्पोर्टेन्ट स्टेक होल्डर्स हो। लोकल कम्युनिटी नै त्यो कुरामा सपोर्ट छैन लोकल कम्युनिटीको भने जतिसुकै हामीले काठमाडौँमा बसेर त कुनै पनि कर्नरमा बसेर तपाईँले इन्भाइरोमेन्ट प्रोटेक्सनको कुरा गरेर पनि त्यो हुँदैन। त्यही भएर लोकल कम्युनिटी पनि एकदम इम्पोर्टेन्ट स्टेक होल्डर्स। अघि मिडियाको कुरा त आइहाल्यो, मिडियाले कसरी चाहिँ तपाईँको इन्भेस्टिगेटिभ जर्नलिजमको साथले गर्दाखेरि त्यो कुरालाई एउटा मास लेभलमा पुऱ्याइदिन सक्छ, सो that मान्छेहरूलाई चाहिँ के भइरहेछ भनेर थाहा हुनुपर्छ कि उनीहरूले एक्सन लिनुभन्दा अगाडि। त्यही भएर मिडियाको पनि रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। मेरो कुरा सुनिदिनु भयो, धन्यवाद।
Thank you. हो कि अब अलि आज मैले अघि भने यो हामी लेट छौँ, त्यसैले मैले बस ड्राइभरको कुरो गरेको थिएँ नि, त्यसले कहीँ रोक्यो भने पनि फटाफट चाँडै भात खाने भन्छ होइन। भने जस्तै म तिनवटा अब क्वेसन चाहिँ लिन्छु फ्लोरबाट, एउटा यो लाइनबाट, एउटा यो लाइनबाट, एउटा यो लाइनबाट। लाइन चाहिँ धेरैजनाले उठाउनु भएछ हो कि, जो पहिलोचोटि बोल्नु भइसक्नु भएको छ उहाँले नबोल्नु होला भन्ने अनुरोध छ। र यो लाइनबाट माइक कृपया दिनु होला, भोलिन्टियर कोही हुनुहुन्छ भने। ल त्यो माइक उता उता दिनुहोस्। तर यो भाषण गर्ने होइन फेरि गणेश सरले क्वेसन गर्ने हो भने या मेरो क्ल्यारिफिकेसन गर्ने मात्रै हो।
धन्यवाद गणेश सर। मैले एक दुईवटा तथ्याङ्क राख्न चाहन्छु र एउटा क्वेसन उठाउन चाहन्छु। मेरो नाम रविन्द्र लामिछाने हो, म क्लिनअप नेपालको कार्यकारी निर्देशक। मैले उठाउन खोजेको एउटा प्रश्न के डाटा, एउटा तथ्याङ्क म यहाँलाई भन्न चाहन्छु। नेपाल सरकारले 2045सम्म नेपालमा 45% फरेस्ट कभरेजको कुरा गरिरहेको छ र त्यसको लागि बनाइएका योजनाहरू त्यति प्रभावकारी छैनन्, त्यसलाई हामीले मिट गर्ने सवालमा। र एउटा तथ्याङ्कले के बोल्छ भने 2050सम्म यदि क्लाइमेट इम्प्याक्टको असर पर्ने हो भने नेपालको जिडिपीमा 7% ह्रासमेन्ट आउँछ, अझ घट्छ हाम्रो जिडिपी भन्ने कुरा छ। यसलाई हामीले कसरी लिने, हाम्रो आउने जिडिपी कहाँ पुग्दैछ भन्ने कुरा हामीले अहिलेदेखि हामीले एउटा आकलन गर्न सक्ने एउटा कुरा छ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने 1961मा 80 किलो टन चाहिँ हामीहरूको कार्बन इमिसन हुन्थ्यो भने 2018को डाटालाई हेऱ्यो भने 50,000 एबोभ छ किलो टन। त्यो भनेको 1 किलो टनमा 10 लाखभन्दा बढी केजी हुन्छ। यो चाहिँ नि आफैमा एउटा डाटाहरू तथ्याङ्क हामी कहाँ कस्तो निर्माण हामीले गरिरहेको छौँ, कस्तो डेभलपमेन्ट हामीले 50-55 वर्षमा गर्यौँ त भन्ने कुराहरू आफैमा एउटा उल्लेख्य विषय छ। र काठमाडौँ युनिभर्सिटीले 2020मा एउटा सर्वे गरेको छ, जसमा काठमाडौँ क्यापिटल सिटी जुन हामीले भन्छौँ त्यसबाट जति पनि वेस्ट कलेक्सन हुन्छ त्यसको 9% चाहिँ वेस्ट चाहिँ बर्निङ हुन्छ भन्ने कुरा छ। यसले एयर पोल्युसनमा कहाँसम्म असर गरिरहेको छ भन्ने कुरालाई हामीले सहजै आकलन गर्न सक्छौँ। र मैले एक दुईवटा कुरा यसमा जोड्न चाहन्छु। आज हामीले दिनभरिको छलफलमा यति धेरै कुरा गऱ्यौँ, हामी इन्भाइरोमेन्टको हामीले ह्युमन राइट डिफेन्डरको कुराहरू गरिरहेका छौँ, तर हाम्रो नेपालभरिको जति पनि वेस्टलाई सङ्कलन गर्छ, त्यसको म्यानेजमेन्ट गर्छ, व्यवस्थापन गर्छ, ती व्यक्ति वेस्ट वर्कर भनौँ, वेस्ट पिकर भनौँ अथवा हामीले चाहिँ ऱ्याक पिकर भनौँ, त्यो एउटा पनि शब्द आएन। हामीले आज हेर्न सक्छौँ गाडीमा कि उहाँहरूले चाहिँ जति पनि सङ्कलन गर्नुहुन्छ घर घरमा गएर अथवा गाडीमा सङ्कलन गर्नुहुन्छ, उहाँहरूको मुखमा मास्क छैन, उहाँहरूको हातमा पन्जा छैन, उहाँहरूको खुट्टामा बुट छैन, उहाँहरूको ज्याकेट छैन। त्यो व्यक्तिले चाहिँ हाम्रो वेस्ट म्यानेजमेन्ट गरिरहेको छ। र आज हामी के भन्दैछौँ, हाम्रो फोहोर चाहिँ हामीले बञ्चर डाँडामा लगिरहेको छौँ। हाम्रो घरबाट आउने फोहोरलाई, तपाईँ हाम्रो घरबाट आउने फोहोरलाई योभन्दा अगाडि सिस्टोरमा लग्दैछौँ, आज हामी कुन ठाउँमा लग्ने हो थाहा छैन। र हामीले निकालेको फोहोर जहाँ व्यवस्थापन भइरहेको छ त्यहाँको व्यक्तिहरूमा क्यान्सर भइरहेको छ। यो कुरालाई मुद्दाको रूपमा किन नउठाउने? हाम्रो घरको फोहोरलाई हामीले माइक्रो लेभलमा म्यानेजमेन्ट गर्नलाई स्थानीय पालिकाले कुनै पनि योजना लिएन, ठाउँ ठाउँमा मात्रै हेऱ्यो। र हामीहरूको वेस्ट जुन एउटा सोर्स सेग्रिगेसनको कुरा गर्छौँ, हामीले घरकै माध्यमबाट हामीले कुहिने नकुहिने फोहोरलाई व्यवस्थापन गर्ने हो भने त्यो फोहोर हामीले जो ल्यान्डफिल साइट भन्दैछ, हामी चाहिँ ल्यान्डफिल साइट भन्नु नै हुँदैन भन्छौँ, वेस्ट म्यानेजमेन्ट सेन्टर भन्नु कहीँ हामी चाहिँ त्यो कुरालाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ भन्ने लाग्छ।
ल अलि सर्ट गर्नु।
र यसमा यहाँहरूले पनि आफ्नो धारणा।
ल धन्यवाद। अब यो बिचको लाइनबाट
म उमेश राज दाहाल, म सिन्धुली जन्मघर, म यहाँ भक्तपुर गठारमा बस्छु। मेरो धेरै त्यस्तो प्रश्नहरू छैन, खालि मैले चाहिँ यो राष्ट्रिय मानव अधिकार आयोगले यस्तो राम्रो कार्यक्रम राखेर विज्ञहरू समेतको उपस्थितिमा धेरै जानकारी गरायो, त्यसको लागि धन्यवाद दिउँ भन्ने पनि मेरो विचार हो। र चाहिँ जहाँसम्म अब हामी धेरै कुराहरू गर्छौँ, काम कम भइरहेको देखिन्छ, कुरा असाध्यै धेरै हुन्छन्, काम कम हुन्छ। त्यसैले हामीले जो जहाँ छौँ आफ्नो ठाउँबाट राम्रो काम गर्न सिकौँ। धन्यवाद।
यही लाइनबाट पछाडि एकजना लेडिज, ल प्लिज यता यही लाइन सेकेन्ड लाइनको लेडिज हात उठाउनु पर्छ।
यङ जेनेरेसनलाई।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ एलिसा ढुङ्गाना। मेरो प्रश्न चाहिँ के हो भने अहिले अब जति ठाउँमा यस्तो भूकम्प प्रभावित क्षेत्रहरूमा जस्ताको जुन छानाहरू बनाइरहेको छ नि, त्यो पनि अर्गनाइजेसनहरूले नै बनाइरहेको छ। अनि के त्यो टाइममा चाहिँ उहाँहरूले जस्ता आफैमा एउटा कति ताप्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यसले कति इन्भाइरोमेन्टमा इम्प्याक्ट गर्छ भन्ने थाहा हुँदा हुँदै, जस्तो मैले भन्न खोजेँ घरमा चामल छैन भने के चोरी गरेरै खाने त होइन नि त। त्यो अचानक अहिलेलाई जस्ताले होइन कि अरू नै कुनै अल्टरनेटिभ्सले चाहिँ त्यो ठाउँमा उहाँहरूलाई अस्थायी वासस्थान भए पनि जस्ताको प्रयोग गर्नु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। अनि दोस्रो कुरा, शिवम सिमेन्ट, सर्वोत्तम सिमेन्ट जुन यो नेपालको सबैभन्दा राम्रो सिमेन्टहरूमा हामीले ब्याचलरमा उहाँहरूसँग प्रश्न गर्न जाँदाखेरि उहाँहरूले आफ्नो डेटाहरू देखाउन खोज्नु हुँदैन। शिवम सिमेन्टलाई त मलाई थाहा छ, एउटा केस नै लागेको थियो, त्यो केस न्यायपालिकामा कुन ठाउँमा पुग्यो मलाई थाहा छैन, तर उहाँहरूले चाहिँ एउटा इन्भाइरोमेन्टल डिफेन्डर भइकन मैले गर्न सकिनँ, त्यो उहाँ आफ्नो ठाउँमा छ, किनकि त्यो न्यायपालिकाको काम हो। उहाँहरूले चाहिँ चाहिने भन्दा बढी उत्खनन गरेर चाहिँ हाम्रो इलाकामा चाहिँ ठुलो इम्प्याक्ट गर्नुभएको थियो भनेर मैले सुनेको छु। अनि यसको लागि चाहिँ स्टेक होल्डर्स, अघि भर्खर हाम्रो रोशनी म्यामले भन्नुभयो सबैभन्दा ठुलो स्टेक होल्डर्स त गभर्मेन्ट हो नि त। अनि गभर्मेन्टले त्यो न्यायपालिका त्यो सबै ठाउँमा कमिसन मात्र खाइराख्ने हो कि त्यो ठाउँमा पनि केही काम गर्छ त भन्ने चाहिँ मेरो प्रश्न रह्यो। Thank you.
Thank you. Last ल प्लिज।
नमस्कार, म सीता घिमिरे, नेपाल उद्योग वाणिज्य महासङ्घबाट प्रतिनिधित्व गर्दैछु। मैले चाहिँ यो environmental defenders and roles of stakeholders विषयमा चाहिँ यो रोल अफ स्टेक होल्डर र आइडेन्टिफिकेसन पनि समयअनुसार चेन्ज हुन्छ भन्न खोजेको। मैले एउटा सानो कन्टेक्स्ट जोड्न खोजेँ। आजभन्दा 12-15 वर्ष अगाडि जुन रुरल रोड एक्सपान्सनको क्रम तीव्र रूपमा सुरु भयो, त्यति बेला कुनै एउटा खेतबाट मेरो बारीबाट रोड जान्छ भने म रोड लान दिन्न भनेर बाटोमै डोजरको अगाडि सुतिरहनुहुन्थ्यो। र अहिलेको कन्टेक्स्टमा चाहिँ सबैलाई घर घरमा रोड लानु परेको, जब कि उहाँको चाहिँ मूल धान उब्जनी खेतको बिचबाट रोड लानु पऱ्यो भने हो के भनेपछि timing change, concept also change हो भने स्टेक होल्डर्स पनि चेन्ज हुन सक्छन्। यो किन जोडेको भन्दाखेरि अघि हाम्रो टेक सरले जोड्नु भएको थियो रोल अफ स्टेक होल्डरमा। स्टेट त अभियसली एक नम्बरमा पर्ने नै भयो। अर्को बिजनेस कम्युनिटीलाई मैले खासै देख्न सकिरहेको छुइनँ। जति पनि हामी डिफेन्डर्सको कुरा गरिरहेको छौँ भने चाहिँ यो ग्लोबल ट्रिटी, ग्लोबल कन्भेन्सनहरू चाहिँ तपाईँहरू जस्तो एकाडेमिया इन्स्टिट्युटलाई र अथोरिटीलाई थाहा हुन्छ। एउटा चाहिँ बिजनेस पर्सनलाई एउटा चाहिँ हुन्छ के भन्छ परम्परागत रूपमा इन्डिजिनियस रूपमा व्यवसाय गरिरहेको व्यक्ति अथवा कर्पोरेट रूपमा गरिरहेकोलाई पनि उसलाई त्यो कन्भेन्सनको त्यो ट्रिटीका तिनीहरू थाहा हुँदैन। भनेपछि अब हामीले के गर्नु, we have to come up with together, let's talk, let's sit together. अब यो defender, business community, state and what could be the way forward हुनसक्छ भन्ने कुरामा चाहिँ डिस्कस गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। नत्र भन्यो भने चाहिँ यो अब हामीले जो जो चाहिँ सम्बन्धित व्यक्तिहरू हुन्छ उहाँले चाहिँ आफ्नो आफ्नो धारणा मात्रै राख्ने हुँदाखेरि हामी सबै सँगै आउनुपर्छ कि भन्ने मलाई लागेको मात्रै हो। धन्यवाद।
ल धन्यवाद। अब यो टाइम कन्स्ट्रेन्टको कारण चाहिँ म सबैजनासँग माफी माग्न चाहन्छु क्वेसनको लागि, किनभने अब यसपछि अर्को सेसन छ है। त्यो बरु त्यो डिक्लेरेसनमा केही कुरो राख्नु छ भने लेखेर हाम्रो सचिवालयलाई दिनु भने उहाँहरूले त्यसमा इन्कर्पोरेट गर्नेतिर कोसिस गर्नेछ। अब म 1 मिनट 1.5 मिनटमा चाहिँ हाम्रो प्यानलिस्टहरूलाई चाहिँ आफ्नो सन्दर्भमा अब रोशनजीबाट सुरु गरौँ प्लिज।
मैले अनिसाजीले भन्नुभएको कुरालाई मात्रै सानो सानो कुरामा आन्सर गरिहालेँ। शिवम सिमेन्टको मुद्दा कहाँ छ, कुन लेभलमा पुगेको छ भन्ने कुरा चाहिँ मलाई इन्फर्मेसन भएन, I'm sorry यसको लागि। तर अब त्यस्तो कुरामा त्यसरी बढी उत्खनन गरेको हकमा, मुद्दा लागेको कुरामा सरकारले काम गर्छ कि गर्दैन भन्ने हकमा मेरो आर्गुमेन्ट भनेको गर्नुपर्छ, गरेन भने चाहिँ सरकारको अब्लिगेसनको भायोलेसन भयो भन्ने हो। सरकारले गर्छ गर्दैन भोलि मुद्दाको फैसला हुने बेलामा हेरौँ। कुरा भनेको उसले त्यस्तो केसमा एक्ट गर्नुपर्छ, उसले त्यस्तो केसमा प्रोसिक्युट गर्नुपर्छ र त्यसलाई पनिस गर्नुपर्छ, अदरवाइज उसको अब्लिगेसनको भायोलेसन हुन्छ। अर्को सीताजीले भन्नुभएको कुरा ट्रु हो, बिजनेस कम्युनिटीलाई सबै कुरा थाहा नहुन सक्छ, हामी एकाडेमिक मान्छेहरूले पढिरहेको हुन्छौँ, हामी यही फिल्डमा काम गर्छौँ, हामीलाई पनि सबै ल थाहा नहुन सक्छ अफकोर्स, किनभने लहरू चेन्ज भइरहेको हुन्छ। तर तपाईँले कानुनमा नेपालमा कानुन बनेर राजपत्रमा पब्लिस भइसकेपछि त्यो कानुन मलाई थाहा थिएन भन्न चाहिँ पाइएन। Ignorance of law is no excuse भन्छौँ हामीले। हामीले त्यति कुरामा चाहिँ ध्यान राख्नुपर्छ। हामी म बिजनेस चलाउँछु, मलाई कानुन थाहा हुँदैन भनेर चाहिँ त्यसबाट मुक्ति पाइँदैन। धन्यवाद।
धन्यवाद। डाक्टर साहब, anything to add?
अनि खासै केही छैन। मलाई तपाईँको यो एलिसाले भने जस्तो अब डाटा दिँदैनन् भन्नुभयो भने हाम्रो त राइट टु इन्फर्मेसन त हुनुपर्छ नि त, त्यसलाई रेस्पेक्ट त गर्नुपर्ने हुन्छ। त्यो भएर उनीहरूको अब्लिगेसन हो कि अब scientific data researcher, scientist रिसर्चरहरू गएर सोध्यो भने त्यो डाटा दिनुपर्ने उनीहरूको अब्लिगेसन पनि हुन्छ जस्तो लाग्छ। अब त्यो चाहिँ स्टेटको रोल हो, त्यो चाहिँ उपलब्ध गराउने कुन मेकानिजम थ्रु गर्छ त्यो स्टेटको कुरो हो। अब क्लाइमेट चेन्ज चाहिँ एकदमै अब त्यसको थ्रेट चाहिँ एकदमै बढी नै छ। अब प्रोजेक्सन, साइन्टिफिक प्रोजेक्सन हेऱ्यो भने त डरलाग्दो छ। अब त्यसमा म धेरै कुराहरू छ त्यसमा अहिले गर्न सम्भव पनि हुँदैन। अब यो वेस्टले गर्दा चाहिँ तपाईँको इन्भाइरोमेन्टल इन्जस्टिस भइराखेको छ, urban versus rural area, within urban area कसलाई त्यसको बर्डन हुन्छ भन्ने कुरो त अब सबै हामीलाई थाहा छ। अब त्यो भएर त्यसको उपाय भनेको अब जसले वेस्ट जेनेरेट गर्छ उसले चाहिँ त्यसलाई म्यानेज पनि गर्नुपर्ने हुन्छ इन प्रिन्सिपल। अब त्यसलाई कसरी लागू गर्ने हो त्यो चाहिँ it depends. त्यही नै हो मेरो भन्ने कुरो।
धन्यवाद डाक्टर।
मेरो पनि अब थप्नै पर्ने भएर मात्रै अब कस्तो भने यो समस्या सजिलो चाहिँ होइन कि यो it's a very complex wicked issue. तपाईँको जलवायु परिवर्तन, जैविक विविधता नाश अनि वातावरण प्रदूषण भनेको पनि एकदमै कम्प्लेक्स इस्यु हो, एक अर्कासँग जोडिएको। तर एउटा बिर्सिन नहुने पक्ष चाहिँ हामीले जब दिगो विकास वा दिगोपनको कुरा गर्छौँ नि, त्यो भनेको हाम्रो आफ्नो पनि वेलबिङको, यो पुस्ताको पनि वेलबिङको हो र भविष्यको पुस्ताको पनि वेलबिङको कुरा हो कि एउटा पुस्ताको मात्रै होइन, होइन? तर